ल नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ। नमस्ते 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 नमस्कार। के को बधाई दिइरहनु भएको छ साथीहरूले? एक महिना अगाडि छोरी भएको, अहिले बधाई दिइरहनु भएको छ हैन? न्वारन भइसक्यो साथीहरू जिन्दगानीमा। ल नमस्ते नमस्ते। ल सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइ स्थानान्तरण, अभ्यास, स्मरण, विस्मरण, उत्प्रेरणा, पुनर्बल, यस्ता कुराहरू हामी पढ्नुपर्छ यहाँ हैन। जिन्दगानीमा हामीले पढ्नुपर्ने विषयवस्तु स्थानान्तरण। अब यो स्थानान्तरणको विषयवस्तु हाम्रो भ्याइयो हो कि हैन? यो विषयवस्तु भ्याइसकेको छ। सिकाइ स्थानान्तरण के हो भन्ने सन्दर्भमा हामीले चर्चा गरिसकेका छौँ। अलिकति म छोटकरीमा तपाईँहरूलाई बयान गर्छु सिकाइ स्थानान्तरणको हैन। सिकाइ स्थानान्तरणको अब कोही साथीहरू नयाँ हुनुहुन्छ भने एकाइ यो 3 को कुरा हो। सिकाइ स्थानान्तरण यो चाहिँ एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा चाहिँ के गर्ने हो त? सिफारिस गर्ने, प्रयोग गर्ने, चाहिँ त्यसलाई विस्तार गर्ने, त्यस्तो कामलाई चाहिँ हामी सिकाइ स्थानान्तरण भन्छौँ भनेर हामीले चर्चा गरिसकेका छौँ है कि होइन? भन्नु त सिकाइ स्थानान्तरण भने चाहिँ के हो? एउटा अवस्थामा सिकेको कुरालाई अर्को नयाँ सिकाइमा है, पुरानो सिकाइलाई, पुरानोलाई, विगतको कुरालाई अथवा भनौँ एकपटक सिकिसकेको कुरालाई चाहिँ हैन, सिकिसकेको कुरा चाहिँ हुन्छ, त्यहाँबाट सिकेको के हुन्छ त भन्दा त्यहाँबाट चाहिँ ज्ञानहरू सिक्छौँ, सिपहरू सिक्छौँ, अभिवृत्तिहरू सिक्छौँ। ज्ञान सिपहरूलाई चाहिँ हामीले के गर्ने त भन्दा अर्को अवस्थामा विस्तार गर्ने, विस्तार, सिफारिस हैन, विस्तार गर्ने, सिफारिस गर्ने, प्रसारण गर्ने हो कि हैन? प्रसारण गर्ने, लगाउने, प्रयोग गर्ने, लगाउनु, प्रयोग गर्नु, यस्ता कुरालाई चाहिँ हामी के भन्छौँ? स्थानान्तरणको कुराकानी भन्छौँ। स्थानान्तरण भनेको अर्को नयाँ सिकाइमा हुनु पर्यो है। फेरि कहिलेकाहीँ स्मरण गर्नु मात्रै भन्दैला, त्यति बेला त्यो स्मरण गर्नु चाहिँ हुँदैन। स्मरण गर्नु, सम्झनु भन्ला, त्यो सम्झनु, स्मरण गर्नु भन्ने कुरा चाहिँ फेरि हाम्रो स्मरण स्मृतितिर जान्छ है साथीहरू, कहिलेकाहीँ त्यो चाहिँ विचार गर्नुहोला। ल यो हामी सिकाइ सिद्धान्तहरूको चर्चा गरेको साथीहरू। अब यसमा चाहिँ हामीले चाहिँ सिकाइ स्थानान्तरणमा चाहिँ सकारात्मक, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा शून्य, तीन प्रकारको स्थानान्तरणको कुरा गऱ्यौँ। भन्नु त सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणको कुराकानी गऱ्यौँ हो कि होइन? यो गरिसकेको कुराकानी हो। तपाईँलाई अलिकति अब फर्स्टमा भर्खरै जो चाहिँ हिजो आउनुभएको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई मात्रै भनेको है, अरू साथीहरूले यो सबै पढिसक्नु भएको छ, तैपनि फेरि पछि रिभिजन भइहाल्छ तपाईँहरूको। अहिले सकारात्मक भनेको चाहिँ के हो त भन्दा एकचोटि सिकियो, त्यसलाई के गर्ने? सहयोग। अब अर्को अवस्थामा चाहिँ नयाँ सिकाइमा चाहिँ सहयोग गर्ने, सहयोग गर्नु, के भन्छौँ हामी? सहयोग गर्नु, सहायता प्रदान गर्नु भन्छौँ। सहायता अर्को सिकाइमा, नयाँ सिकाइमा त्यसले एकचोटि सिकाएको कुराले नयाँ सिकाइमा चाहिँ सहयोग गर्यो भने, सहायता दियो भने, अथवा भनौँ फाइदा पुर्यायो भने हैन, थप सहायता प्रदान गर्यो, सहजीकरण भयो अथवा छिटो भयो, सजिलो भयो, सरल भयो भने चाहिँ त्यस्तो बेला चाहिँ हामी सकारात्मक स्थानान्तरण भयो भनेर भन्छौँ है। सनसु यो बर्गरले भनेको, पफेन बर्गरले भनेको कुराकानी हो। त्यसपछि नकारात्मक स्थानान्तरणको पनि हामी कुरा गऱ्यौँ। नकारात्मक स्थानान्तरण भनेको चाहिँ के हो भन्दा बेफाइदा पुर्याउनु हैन, बेफाइदा गर्नु, बेफाइदा अथवा हामीलाई अप्ठ्यारो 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 हैन, अप्ठ्यारो हुनु अथवा बाधा उत्पन्न गर्नु हैन, झन् कठिन हुनु। एकचोटि सिकेको छ झन् अप्ठ्यारो भयो, कठिन भयो, बेफाइदा भयो भने चाहिँ त्यस्तो बेला चाहिँ हामी फेरि नकारात्मक स्थानान्तरण भयो भन्छौँ। एकचोटि सिकेर कस्तो अवस्थामा हुन्छ भन्दा उल्टो पऱ्यो भने त्यस्तो हुन्छ हैन, उल्टो पऱ्यो भने चाहिँ यो हुन्छ भनेर हामीले चर्चा गरेको छौँ। त्यसपछि शून्य स्थानान्तरण भनेको न त सहयोग न त बाधा हैन। यसमा चाहिँ के हुन्छ? न त सकारात्मक न त नकारात्मक, न त सकारात्मक न त नकारात्मक कुरालाई चाहिँ हामी के भन्छौँ? यो शून्य भनेर भन्छौँ। यो हामी चर्चा गरिसकेको विषयवस्तु हो है त। त्यसपछि जिन्दगानीमा हामीले यो स्थानान्तरणका विभिन्न सिद्धान्तहरू पनि चर्चा गरेका छौँ।
हैन। विभिन्न सिद्धान्तहरू, स्थानान्तरणका सिद्धान्तहरू कहिलेकाहीँ हामीलाई चाहिँ यो सामान्यकरणको सिद्धान्त कस्तो हो भनेर सोध्छ, त्यसका बारेमा पनि म 5 मिनट भनिहालेँ। सिद्धान्तका बारेमा एउटा चाहिँ के छ त, मानसिक अनुशासनको सिद्धान्त भन्ने छ, प्लेटोले प्रतिपादन गरेको। यसको बारेमा भन्नुहोस् त तपाईँहरूलाई के थाहा छ? मानसिक अनुशासनको सिद्धान्त जुन चाहिँ प्लेटो हैन, प्लेटो अथवा यो समर्थन गर्ने जोन लकले प्रतिपादन गरेका थिए, यसको बारेमा के थाहा छ ल भन्नुहोस्। मानसिक अनुशासन भने के हो? के हो मानसिक अनुशासन भने थाहा छ? ल के हो ल भन्नु त, मानसिक अनुशासन भने के हो? त्यसपछि अर्को चाहिँ के छ त भन्दा सामान्यकरणको सिद्धान्त भन्ने छ। सामान्यकरणको सिद्धान्त, यो सामान्यकरणको सिद्धान्त भनेको चाहिँ जडले प्रतिपादन गरेको हैन, चार्ल्स जडले प्रतिपादन गरेको। अर्को चाहिँ समतत्त्वको सिद्धान्त भन्ने छ। समतत्त्वको सिद्धान्त, अब समतत्त्वको सिद्धान्त के छ त भन्दा तथ भन्छ हामीले, थर्नडाइकले प्रतिपादन गरेको। अर्को के छ भन्दा सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त। मैले थोरै सर्टकटमा मात्रै भने अहिले। सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त, ल यो चाहिँ स्पियरम्यानले प्रतिपादन गरेको है। यो हामीले याद गर्दाखेरि कसरी याद गर्छौँ त भन्दाखेरि मानसिक अनुशासन, अनुशासित भनेपछि प्लेटोको चित्र हेर्दाखेरि पनि के थाहा हुन्छ हामीलाई? मूर्ति जस्तो देखिन्छ हैन। हो, यसरी चाहिँ मानसिक अनुशासित, अनुशासित प्लेटो, लक लाएर प्लेटो भन्ने कुरा हामीले चर्चा गरेका छौँ। सामान्यकरण भनेको चाहिँ एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ एउटा अवस्थाबाट नियम बनाउने अनि त्यही उस्तै सबैतिर उस्तै हुन्छ भनेर चाहिँ जड के चार्ल्स जड, अझै चार्ल्स जड हैन, जडले प्रतिपादन गरेको जनरलाइजेसन। एउटा अवस्थाबाट नियम बनाउने, सिद्धान्त बनाउने अनि त्यसैलाई लगेर सबैतिर यस्तै हुन्छ भनेर लाउने उस्तै अवस्थामा, त्यसलाई चाहिँ सामान्यकरणको सिद्धान्त भनेर भन्छौँ हामी है। अनि समतत्त्व भन्ने छ। समान तत्त्व भनेको चाहिँ पहिला पढेको कुरा र अहिले पढेको कुराको बिचमा जब एउटै कुरा आउँछ, मिल्छ, मिल्दोजुल्दो हुन्छ, तब स्थानान्तरण हुन्छ। त्यसलाई चाहिँ समतत्त्वको भन्छन्। त्यो चाहिँ थर्नडाइकले भनेका है, थर्नडाइकले प्रतिपादन गरेको समतत्त्व भनेको। जस्तो यो विषयवस्तु तपाईँहरू शिक्षा पढ्ने साथीलाई सजिलो लागेको छ, अनि साइन्स पढ्नेलाई गाह्रो लागेको छ, म्यानेजमेन्ट पढ्नेलाई गाह्रो लाग्यो। किन भन्दा पहिला पढाएको थिएन, यस्तो विषयवस्तु आएकै थिएन हैन, यो विषयवस्तु त हामीले सुनेकै थिएन। सुनेकै नसुनेको साथीलाई चाहिँ गाह्रो लाग्यो। जसले सुनिरहनु भएको थियो, पढिरहनु भएको थियो, यो प्लस टूमा नि पढेको, ब्याचलरमा नि पढेको, डिग्रीमा नि पढेको, यही विषयवस्तु थाहा छ, त्यो लाइसेन्समा पनि पढेको अझै होइन, लाइसेन्समा पनि पढेको, अब यस्तो त यो त सजिलो भयो भन्ने भयो हो। त्यसैले समतत्त्व भनेको चाहिँ पहिला पढेको र अहिले पढेको विषयवस्तु मिल्यो अथवा सिक्ने कुरा मिल्यो भने त्यसलाई समतत्त्वको सिद्धान्त त थर्नडाइकले प्रतिपादन गरेको। यो सामान्य र विशिष्ट भन्ने पनि छ फेरि। यो सामान्य र विशिष्ट भनेको चाहिँ साधारण कुराहरू सजिलै स्थानान्तरण हुन्छ, साधारण कुराहरू है। अनि विशिष्ट भनेको चाहिँ अलिक गहिरो कुरा, विशिष्ट भनेको स्पेसिफिक, कुनै विषयवस्तुको, हेर्नुहोस् है, कुनै पनि विषयवस्तुको गहिरो कुरो छ भने, एउटा विषयवस्तुको गहिरो कुरो छ भने त्यो विषयवस्तु चाहिँ चाँडो स्थानान्तरण हुँदैन। यसलाई जी जनरल र स्पेसिफिक GNS factor भन्छ, त्यही भएर स्पेसिफिक भएर स्पियरम्यानले प्रतिपादन गरेको भनेर हामीले यो चर्चा गरिसकेको विषयवस्तु हो है। मानसिक अनुशासन भनेको चाहिँ फेरि कस्तो हो त भन्दा हो, ज्वरो आउँदा सिटामोल खानुपर्छ भन्ने सबैलाई थाहा छ, तर अपरेसन गर्न हामीलाई आउँदैन, डाक्टरलाई मात्रै आउँछ होइन त। हाम्रो घर बनाउनु पर्यो भने यो फुट नाप्नु पर्यो, यति फुट रहेछ, यति इन्ची रहेछ भने सबैलाई थाहा हुन्छ, तर नक्सा बनाउन हामीलाई आउँछ? आउँदैन। त्यो चाहिँ इन्जिनियरले मात्रै बनाउँछ हो। त्यो चाहिँ स्पेसिफिक कुराहरू चाहिँ चाँडो स्थानान्तरण हुँदैन। जति बढी स्पेसिफिक कुराहरू हुन्छ त्यति कम स्थानान्तरण हुन्छ, जति बढी जनरल फ्याक्टरहरू बढी हुन्छन् त्यति बढी स्थानान्तरण हुन्छ भनेर हामीले भन्छौँ है। यस्ता कुराहरू। मानसिक अनुशासन भनेको चाहिँ फेरि के हो भने हाम्रो दिमागमा विभिन्न विभाग छन्, हेर्नुहोस् है, हाम्रो दिमागमा विभिन्न विभागहरू छन्, त्यो चाहिँ कल्पना गर्ने, यो स्मरण गर्ने अनेक अनेक विभागहरू छन् है। अनि त्यो विभागहरूलाई यदि हामीले अनुशासित बनाउन सकियो, सक्रिय बनाउन सकियो, सक्षम बनाउन सकियो भने स्थानान्तरण हुन्छ भनेर भन्छ यो मानसिक अनुशासनले। अनुशासित प्लेटो। हाम्रो दिमाग जति बढी सक्रिय भयो नि, यसलाई जति बढी धार लाउन सकियो नि हामीले, त्यति बढी स्थानान्तरण हुन्छ।
नत्र भने मान्छे के हुन्छ, बिर्सिँदै जान्छ। हामीले त सक्रिय बनाएको बनाइ गर्नु पर्यो। त्यही भएर पढिरहने मान्छे अपडेट भइरहन्छ, पढिएन भने के हुन्छ? कति साथीहरू यहाँ चाहिँ पढ्दा पढ्दै बिहे गर्नुभयो, बिहे गरे पछाडि 2-4 वर्षपछि बालबच्चा भयो, बालबच्चा हुर्केपछि बल्ल पढ्न आउनु भएको छ नि। हो, उहाँहरूलाई चाहिँ के छ त भन्दा अब फेरि सम्झन के हुन्छ, गाह्रो हुन्छ, बुढो भइन्छ। हो, त्यस्तै एउटा सम्झिनु न, मानसिक अनुशासनको सिद्धान्तले हाम्रो दिमागलाई सक्रिय बनाएपछि हाम्रा दिमागका विभिन्न विभागहरूलाई सक्रिय बनाइयो, सक्षम बनाइयो भने अनि स्थानान्तरण हुन्छ भनेर भन्छ त्यसले मानसिक अनुशासनले है। ल ओके, हो कि भन्नु त? त्यस्ता साथीहरू हुनुहुन्छ? ल कतिजना हुनुहुन्छ लेख्नु त? अनि दिमाग अनि अलि बोधो भयो नि होइन? अब धार लाउनुपर्छ हामीले। अब त्यो मानसिक रूपमा चाहिँ हामीले दिमागलाई अलिअलि लोड दिएन भने के हुन्छ, बिर्सिँदै जान्छ, त्यो सक्रिय हुँदैन है, दिमाग बोधो हुँदै हुँदै जान्छ है त। ल धेरै साथीहरू हुनुहुँदो रहेछ त्यस्ता। ल ल ओके, अब हामी यो उत्प्रेरणा भन्ने टपिकमा जान्छौँ है त, मोटिभेसन। ल उत्प्रेरणा हामी के भन्छौँ यसलाई? मोटिभेसन भन्छौँ। ल सिकाइको राजमार्ग यही हो, थम्सनले भनेका छन् सिकाइको राजमार्ग हो भनेर। अब उत्प्रेरणा भनेको के हो? तपाईँहरूको भनाइमा के लाग्छ उत्प्रेरणा भनेको के हो? म त सरबाट उत्प्रेरित भएँ भन्छ कसैले, कसैले पैसा दियो भने पनि म त उत्प्रेरित भएँ भन्नु होला, सम्मान पायो भने पनि मान्छे उत्प्रेरित हुन्छ होइन? ल के हो उत्प्रेरणा भनेको? जगाउने तत्त्व भन्नुभयो। ल एकजना साथीले जगाउने तत्त्व, सक्रिय बनाउने तत्त्व यो हो। सर म त नयाँ हो, यो कसको क्लास हो भन्नुभएको छ। तपाईँहरूको यो टपिकमा छ कि छैन त्यो क्लास, यो उत्प्रेरणा भन्ने टपिक छैन? नभए पनि पढ्दा हुन्छ, शिक्षा पढ्ने हो नि। नासु पढ्नेले, खरदार पढ्नेले, अफिसर पढ्नेले यो पढ्न पर्दैन, नत्र अरू सबैले पढ्नुपर्छ। बिनी पढ्नेले पनि पढ्नुपर्छ, प्रास पढ्नेले पनि पढ्नुपर्छ, शिक्षा अधिकृत बन्ने साथीले पनि पढ्नुपर्छ, शिक्षक सेवा पढ्नेले पनि पढ्नुपर्छ, कोही लाइसेन्स दिने हुनुहुन्छ उहाँले पनि पढ्नुपर्छ उत्प्रेरणा भन्ने। अब उत्प्रेरणा त त्यो झन् अब सरकारी सेवा प्रवेश गर्ने मान्छेले त सबैले पढ्नुपर्छ उत्प्रेरणा भने के हो भनेर। ल ओके, इच्छा जगाउने, झन् उत्प्रेरणा पढिरहेछौँ हामी होइन? सक्रिय बनाउने तत्त्व, इच्छा शक्ति जगाउने तत्त्व, कुनै काम सुरु गराउने तत्त्व, ल ए जोस जाँगर भर्ने तत्त्व, त्यतातिर केन्द्रित तत्त्व, ल गतिशील बनाउने तत्त्व, दिशाबोध गर्ने तत्त्व, मार्गदर्शन गर्ने तत्त्व। ल हेर्नुहोस्, आमामामा कति आयो आयो, काम गर्न सुरु गराउने तत्त्व, बटङ टङ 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 आइसक्यो साथीहरू। हो, अब यो चाहिँ ल्याटिन भाषाको आएको होइन, ल्याटिन भाषाको मुभरीबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ, अगाडि लम्किने, to activate, to move, let's go, यतातिर बढाउने, अगाडि बढाउने, सक्रिय बनाउने, यी रुचि इच्छा शक्ति बढाउने भन्ने हुन्छ क्या होइन। इच्छा, चाहना, आकाङ्क्षाहरू चाहिँ प्रेरित गर्ने त्यस्तो तत्त्वलाई चाहिँ हामी उत्प्रेरणा भन्छौँ। उत्प्रेरणा भनेको त्यो अन्तर्हृदयबाट नै तपाईँलाई गरौँ गरौँ, त्यतातिर लगाउँ लगाउँ होइन भनेर चाहिँ त्यतातिर लगाउने, दिशा बोध गराउने, मार्गदर्शन गर्ने तत्त्व चाहिँ उत्प्रेरणा हो भनेर भन्छौँ। अब यो यसको शाब्दिक अर्थतिर अलिकति हेर्ने हो भने यसको शाब्दिक अर्थ हेर्नु है। अब यहाँ चाहिँ हामीले उत्प्रेरणामा के के कुरा पढ्नुपर्छ अलिकति भन्छु म। यसको अर्थ पढ्नुपर्ने कुरा चाहिँ हामीले यसको अर्थ पढ्नुपर्छ, यो के हो त उत्प्रेरणा भनेको एउटा कुरा है। अनि यहाँ यसका प्रकारहरू के कस्ता रहेका छन्। अब फेरि कर्मचारीको सिस्टममा हेर्ने हो भने मौद्रिक, गैर मौद्रिक अनेक अनेक छन् होइन, तर त्यतातिर होइन कि हामीले अब विद्यार्थीलाई सम्झेर हेर्ने। अनि त्यसपछि यसका प्रकारहरू के के छन्, कक्षा कोठामा उत्प्रेरणा जगाउने तरिकाहरू के के छन्, पोहोर साल सोधेकै थियो क्वेसन। कक्षा कोठामा उत्प्रेरणा जगाउने तरिकाहरू कसरी कसरी विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउन सकिन्छ त, उत्प्रेरणा जगाउने तरिकाहरू के के छन् होइन। त्यसपछि अर्को उत्प्रेरणाका सिद्धान्तहरू पनि छन्, जस्तो मास्लोको आवश्यकताको श्रृङ्खला होइन, हर्जबर्गको अनेक अनेक समता सिद्धान्तहरू, X and Y theory, Z theory, यस्ता यस्ता थ्योरीहरू पनि रहेका छन्। यति पढ्नुपर्छ हामीले। अर्थ, प्रकार, अझै महत्त्व पनि हेर्दै त राम्रो भयो। उत्प्रेरणाले के गर्छ, यसको काम के हो, यसको कार्य के हो, यो पनि हामी चर्चा गर्छौँ। ओके, ल। प्याभलभको सिद्धान्त पढाइ हुँदैन भन्न छ, यसभन्दा पछाडि प्याभलभको सिद्धान्त छ। यो पहिला सिकाइलाई प्रभाव पार्ने तत्त्व हामी चर्चा गर्छौँ, अनि त्यसपछि अनि त्यो सिकाइ सिद्धान्तहरू पनि चर्चा गरौँला है त। ल, अब यसको शाब्दिक अर्थको चर्चा गरौँ जिन्दगानीमा। यसको शाब्दिक अर्थ चाहिँ यो हामीले भनेकै छ, तपाईँहरूलाई मैले दुई तिनचोटि भनिसकेँ। PACEM यति शब्दहरू चाहिँ हाम्रो ल्याटिन भाषाबाट आएका छन्, थाहा छ नि? यति शब्दहरू चाहिँ ल्याटिन भाषाबाट आएका छन्। ल्याटिन भाषाबाट विकास भएका शब्दहरू के के हुन् त भन्दा यति हुने, प्युबर्टी, एडोलसेन्स, करिकुलम, होइन, एजुकेसन, मोटिभेसन हो। यो मोटिभेसन भन्ने शब्द पनि, मोटिभेसन शब्द पनि कहाँबाट आएको? ल्याटिन भाषाको। केबाट आएको? मुभरीबाट आएको, मुभरीबाट आएको। जसको अर्थ चाहिँ के हुन्छ त जिन्दगानीमा भन्दाखेरि, जसको अर्थ के हुन्छ? टु एक्टिभेट भन्ने हुन्छ, to activate or to move भन्ने हुन्छ है, मुभ भन्ने हुन्छ। त्यसैले कुनै काम गर्न सुरु गराउने, हैन, इच्छा शक्ति भर्ने, चाहना भर्ने, जोस जाँगर भर्ने त्यस्तो वस्तुलाई चाहिँ हामी के भन्छौँ? त्यस्तो तत्त्वलाई चाहिँ उत्प्रेरणा भनेर भन्छौँ। उत्प्रेरणा भनेको त्यो टु एक्टिभेट, नेपालीमा भन्दा क्रियाशील गराउने, सक्रिय गराउने तत्त्व भनेर भन्छौँ क्या, सक्रिय गराउने तत्त्व। त्यसैले कुनै काम सुरु गराउने, प्रारम्भ गराउने, उन्मुख गराउने, जाँगर भर्ने, हैन, त्यतातिर लगाव लगाउने त्यस्तो तत्त्वलाई चाहिँ उत्प्रेरणा भनेर भन्छौँ। ल, त्यही भएर त थम्सनले के भनेछन्? सिकाइको राजमार्ग हो। सिकाइको सुरुवातै कहाँबाट हुन्छ? यहाँबाट। उत्प्रेरितै भएन भने कहाँबाट हुन्छ त, हैन? त्यही भएर लक्ष्यभन्दा पछाडि उत्प्रेरित मान्छे लक्ष्य त राखे हुन्छ तर उत्प्रेरित हुनुपर्छ। लौ त बा प्रपुसामा लक्ष्य पछाडि उत्प्रेरणा आउँछ नि त। त्यही भएर कहिलेकाहीँ सोध्छ, ल उत्प्रेरणा पहिला आउँछ कि पुनर्बल पहिला आउँछ कि अभ्यास पहिला आउँछ त भन्दा उत्प्रेरणा पहिला आउँछ। त्यसैले कुनै काम सुरु गराउने, त्यसलाई कायमै राखिरहने। अब एक दिन पढ्नुभयो, तपाईँ उत्प्रेरित हुनुभयो भने भोलिपल्ट छोडिदिनुहुन्छ। त्यसलाई कायमै राख्ने, नियमित गर्ने, त्यस्तो चाहिँ त्यस्तो बनाउने मान्छेलाई, त्यस्तो सुरु गराउने, त्यस्तो शक्तिलाई हामी उत्प्रेरणा भन्छौँ। ल, अब अरू उत्प्रेरणा भने के हो त भन्दा, त्यसैले उत्प्रेरणा के रहेछ त, उत्प्रेरणा के भएछ त जिन्दगानीमा भन्दाखेरि कुनै क्रियाकलाप वा व्यवहार सुरु गराउने अथवा प्रारम्भ गराउने, आरम्भ गराउने, हैन, प्रारम्भ गराउने, नियमित राख्ने, त्यसलाई नियमित राख्ने, गतिशील बनाउने, हैन, इच्छा शक्ति जगाउने, लगाव लगाउने, लगाव त्यतैतिर ध्यान तान्ने, हैन, डट डट डट, अब जति पनि भइहाल्छ त्यो, यस्तो तत्त्व, त्यस्तो शक्ति नै के हो? उत्प्रेरणा हो भनेर हामी भन्छौँ। अब त्यसो भए उत्प्रेरणाले के गर्छ? ए PACM भनेको के हो सर भन्नु? PACM भनेको प्युबर्टी, एडोलसेन्स, करिकुलम, एजुकेसन र मोटिभेसन। त्यही भएर थोम्सनले के भनेका छन् जिन्दगानीमा? थोम्सनले सिकाइको राजमार्ग हो भने, शिक्षण सिकाइको क्षेत्रमा सिकाइको राजमार्ग उत्प्रेरणा हो भनेको छ। सिकाइको महान राजमार्ग, कस्तो राजमार्ग? महान राजमार्ग। तपाईँहरू के कारणले उत्प्रेरित भएर यता लाग्नुभयो त? पढ्न लाग्नुभयो, कुनै कुरा भिडियो हेर्न थाल्नुभयो भनेपछि अथवा कुनै काम सुरु गर्नु भनेपछि त्यहाँ उत्प्रेरित हुनुभएको छ, उत्प्रेरणाले काम गरेको छ, होइन, केही न केही कुराले। भोलि यो थाई जागिर भए पछाडि कसैले पनि हटाउन सक्दैन, सेवाको सुरक्षा छ, पेन्सन आउँछ, उपदान आउँछ हैन, भोलि यस्तो यस्तो हुन्छ, अब भोलि सम्मान पाइन्छ भनेर आउनुभयो नि, त्यसले उत्प्रेरित गरिरहेछ, त्यतातिर ध्यान तानिरहेछ, तपाईँलाई ध्यान तानिरहेछ नि। केले तान्यो त? त्यो तान्ने शक्ति हो कि। सिकाइको महान राजमार्ग चाहिँ उत्प्रेरणा हो। महान राजमार्ग के हो? उत्प्रेरणा हो। यो कसले भनेको? थोम्सनले भनेको, थोम्सन है। अब त्यो भनाइ चाहिँदैन हामीलाई, तैपनि के हो त भन्दा सिकाइको एकचोटि सोधेको, यो प्रासमा सोधेको छ, प्रासमा सोधेको क्वेसन हो क्या यो। ल है त, यो चाहिँ सुरु गराउने, व्यवहार सुरु गराउने, निर्देशित गर्ने, त्यता जा कि जा भनेर धकेल्ने तत्त्व हो क्या, होइन? त्यता जा कि जा भन्छ नि त्यो भित्री शक्तिले, होइन? कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन साथीहरू? अब कुनै ठाउँमा जानु पर्यो, त्यता जानलाई केले प्रेरित गर्यो त? त्यो ठाउँमा केही वस्तु पाइन्छ कि, केही आउँछ कि भनेर जाने हो नि त, हो कि होइन? थोम्सनले भनेको हो जिन्दगानीमा। त्यसैले त्यस्तो शक्ति हो उत्प्रेरणा भन्नु भन्ने। अब उत्प्रेरणाले के गर्छ अलि त्यसको बारेमा पनि चर्चा गरौँ है। सिकाइको महान राजमार्ग हो, राजमार्ग हाइवे हो। अनि हाइवे भएपछि हामी त्यही बाटो हिँड्छौँ होइन, हाइवे भएपछि त्यही बाटो हिँड्छौँ, राजमार्ग हो, त्यो बाटो हो एउटा, त्यतातिर मार्ग निर्देशन गर्ने तत्त्व हो। ल अब हामी उत्प्रेरणाले के गर्छ अलिकति लेखौँ ल। उत्प्रेरणा भएपछि के गर्छ त उत्प्रेरणाले? उत्प्रेरणाले के गर्छ भन्ने कुरा अलिकति लेखौँ। उत्प्रेरणाले कुनै काम गरौँ गरौँ लाग्छ, गरौँ गरौँ लाग्छ कि लाग्दैन? गरौँ गरौँ, त्यतैतिर ध्यान तान्छ हाम्रो, होइन? ध्यान कतातिर? त्यतैतिर जान्छ, मन त्यतैतिर लागिरहन्छ, निर्देशित गर्छ क्या, त्यता जा जा भन्छ। काम सुरु गर्नुहुन्छ, तपाईँलाई त्यो खालको शक्ति दिन्छ, म गर्छु कि गर्छु भन्ने हुन्छ, जगाइराख्छ क्या, जगाइराख्छ, आगो बाल्छ भित्रैबाट, म जसरी भए पनि यस वर्ष गर्छु गर्छु, नाम निकाल्छु निकाल्छु भनेर तपाईँलाई उत्तेजित बनाउँछ, उत्तेजित बनाउँछ। त्यो काममा तपाईँलाई झुकाव बढाउँछ। त अहिले भिडियो हेरेर बस्नुभएको नि, ए अहिले खेले पनि हुन्थ्यो, एकछिन टिकटकमा रमाइलो गरे पनि हुन्थ्यो, त्यस्तो खालको शक्ति कसले दियो त? त्यो गति र शक्ति प्रदान गर्ने, लक्ष्यमा तपाईँलाई निर्देशित गर्ने काम यो उत्प्रेरणाले गरिरहेको छ। तपाईँलाई के छ, एकछिन यसो भिडियो हेऱ्यो भने अनि पढ्नु मन लाग्छ, अनि त्यस पछाडि एकछिनपछि छोड्यो भिडियो, अब यस कसले पढ्छ भन्यो भने तपाईँलाई उत्प्रेरणा हरायो, अब तपाईँ अर्कैतिर लाग्यो फेरि हो। त्यसैले अब यदि उत्प्रेरित हुनुभएको छ, काम जाँगर लागेको छ, जोस छ भनेपछि त जति भए पनि अन्त ध्यान जाँदैन, यतैतिर हेरेर बस्नुहुन्छ, टिपिरहनुहुन्छ, मेहनत गर्नुहुन्छ हो। त्यसैले त्यतातिर निर्देशित हुनु पर्यो, होइन त? तनाव हटाउने काम पनि हो उत्प्रेरणा। हेर्नुहोस्, आवश्यकता, त्यसपछि सन्तुष्टि प्रदान गरेर तनाव हटाउने काम पनि हो, जोस जाँगर शक्ति दिन्छ। ओके ल, ओके ल, एकदम राम्रो राम्रो मिठो मिठो कुरा गर्नुभयो साथीहरूले। उत्प्रेरणाले के गर्छ त भन्दा चाख जगाउँछ, होइन? चाख जगाउँछ, चाख जगाउने, उत्प्रेरित गर्ने, उत्तेजित पार्ने, के होला त भन्ने, होइन? उत्तेजित पार्ने, तपाईँलाई गति र शक्ति प्रदान गर्ने, गति र शक्ति प्रदान गर्ने, प्रदान गर्ने। नभयो भने जाँगर हराउँछ, जोस जाँगर प्रदान गर्ने, जोस जाँगर प्रदान गर्ने, कुनै कामप्रति लगाव, लगाव, लगाव हुन्छ नि, लगाव लगाउने, होइन? लगाव, लगाव हुन्छ, त्यसैप्रति ध्यान दिएर दिनभरि रातभरि पढ्नुहुन्छ, त्यही काम गरेको गरे गर्नुहुन्छ, नत्र ध्यान तान्दैन नि त, होइन? त्यसैले लगाव लगाउने, जोस जाँगर प्रदान गर्ने, गति र शक्ति प्रदान गर्ने, चाख जगाउने, उत्तेजित पार्ने। अरू के गर्छ? सुरु गराउने, कुनै काम सुरु गराउने, कार्य सुरु गराउने भनौँ न, कार्य सुरु गराउने, त्यो काम एक दिन पढेर नछोड्ने, एक दिन गरेर नछोड्ने, त्यसलाई चाहिँ नियमित गर्ने अथवा निरन्तरता दिने, निरन्तरता दिने, मार्ग निर्देशन गर्ने, मार्ग बाटो देखाउने हो क्या, मार्ग निर्देशन गर्ने, यसो गर उसो गर भनेर घरमा कचकच कचकच गरेका छन् भने यसपालि त नाम निकाल्दै छोड्छु भन्ने आएको छ कि छैन? यसपालि त म नाम निकालेरै छोड्ने हो, तिमीहरू जेसुकै भन, यसपालि म नाम निकालेर छोड्छु भन्ने आएको छ। त्यसैले छ कि छैन? छ। कति हो कति हो आएको छ, हो आएको छ। त्यसैले मार्ग निर्देशन गर्ने, चाख जगाउने, उत्तेजित पार्ने, गति र शक्ति प्रदान गर्ने, पढिसकेपछि त्यसको यदि हामीलाई सन्तुष्टि प्राप्त भए पछाडि तनाव हटाउने, तनाव पहिला सुरुमा जगाउने पनि हो, पछि लास्टमा तनाव हटाउने पनि हो। तनाव हटाउने काम गर्दछ उत्प्रेरणाले, हैन? कुनै मान्छे चाहिँ एकदम तनावमा गइरहेछ, केही गर्दिनँ सक्दिनँ जस्तो लागिरहेछ भने उत्प्रेरित भए पछाडि के हुन्छ उसको? ए म त गर्न सक्ने रहेछु भन्ने हुन्छ, म गर्न सक्ने रहेछु भन्ने हुन्छ, है त। सिकारुका आवश्यकता पूर्ति गरेर लास्टमा तनाव हटाउने काम पनि उत्प्रेरणाले गर्दछ। के रहेछ उत्प्रेरणा भनेको? चाख बढाउने रहेछ, त्यसलाई कायम राखिरहने रहेछ, निर्देशित गरिरहने रहेछ, अगाडि बढाउने शक्ति रहेछ, एउटा लिडिङ पनि क्षमता पनि हो, लिड गर्ने क्या त्यतातिर। ल त्यो कन्सेप्ट बुझ्ने, अनि त्यसमध्ये फेरि हामीलाई क्वेसन त फेरि यसै मध्येबाट फेरि बेस्ट एन्सर छान्ने खालको आउँछ है, यसैबाट बेस्ट एन्सर छान्ने खालको आउँछ। तपाईँहरूले यसो भन्नु पर्यो, उत्प्रेरणा भनेको सिकाइको राजमार्ग रहेछ। उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्दो रहेछ, एउटा बाटो देखाउने काम गर्दो रहेछ। निर्देशित वा मार्ग निर्देशन गर्ने वा निर्देशित गर्ने, हैन, गति र शक्ति प्रदान गर्ने। कुनै व्यवहारको छनौट के गरौँ के गरौँ भने बेला तपाईँलाई एकातिर लगाइदिन्छ नि मान्छेले। शिक्षक सेवा पढौँ कि नासु खरदार पढौँ कि उता उपप्राध्यापक पढौँ कि के गरौँ के गरौँ भने बेला एउटाले आएर के भन्छ, यहाँ त हेर यस्तो राम्रो छ नि, खरदारमा राम्रो रहेछ, सुब्बामा राम्रो रहेछ भनिदिन्छ, त्यही सुब्बातिर पढ्न मन लाग्छ, होइन नि? शिक्षक सेवामा कति सजिलो रहेछ, आइक्यू पनि रहेछ, जिके पनि रहेछ, हामी त लोकसेवा पढिरहेको मान्छे टाकटुक पार्यो त्यो शिक्षाको आइहाल्छ भनेर त्यतातिर कुनै व्यवहारलाई छनौट गर्न पनि यसले मार्गनिर्देशन गर्छ। व्यवहार छनौटमा, हैन, व्यवहार छनौटमा सहयोग गर्छ। व्यवहार छनौटमा के गर्छ? सहयोग। के गर्ने भनेर बसेर आए मान्छेलाई एकातिर लगाइदियो, छनौटमा सहयोग गर्छ। गाउँको एउटा केटोले सुब्बा जागिर खाएर मोटरसाइकलमा गुटुटुटुटुटु आयो, ल हेर ऊ त हेर जागिर खाएर मोटरसाइकलमा हिँडिसक्यो भनेपछि तपाईँलाई पनि भित्रभित्र मन पोल्छ, होइन? अब यो पढ्न मन लाग्ने चाहिँ मान्छेलाई दुई चारवटा कुरा रहेछ क्या। दुई चार बेला चाहिँ अझै बढी पढ्न मन लाग्छ, अरू बेला पनि पढ्न त मन लागिरहेको छ साथीहरूलाई। अर्काले नाम निकालाइदिन, यो भ्याकेन्सी खुल्याइदिन, होइन, त्यो बेला कति पढ्न मन लाग्छ। अर्काले नाम निकाल्यो भने चाहिँ ओहो म पनि त्यति पढायो भए त नाम निक्लिने रहेछ भन्ने हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यही हो। त्यो अर्काको देखेर पनि अर्काले पायो भने हामी पनि के हुन्छौँ? उत्प्रेरित हुन्छौँ। त्यो दिन चाहिँ एकदम भित्रैबाट जाँगर लाएर आउँछ, होइन त? हो कि होइन? साथीको फर्म भरेको दिन, किताब किनाका दिन हामी त्यही रातभरि सानो सानोमा के गर्थ्यौँ भने किताब किनेको दिन बेलुका ल्याएपछि रातभरि त्यही किताबका फोटो गनेर बस्थ्यौँ, होइन त? हो। ल, त्यो चाहिँ एउटा उत्प्रेरणाको तरिका मात्रै हो है। अब उत्प्रेरणाभित्र हामीले चाहिँ हेर्ने हो भने त्यो प्रेरणा दिने प्रेरक तत्त्व के के हुन्छन् त भन्दा दुई किसिमबाट उत्प्रेरणा प्राप्त गर्ने। एउटा जन्मजात जैविक, अर्को चाहिँ आर्जित। हामीले दुईटा प्रकारले उत्प्रेरणा हेर्न सक्छौँ। एउटा भित्रबाट केही गर्न नपर्ने, भोक लाग्नलाई कसैले भन्नुपर्छ? भन्नु पर्दैन। निन्द्रा लाग्न कसैले भन्नुपर्छ? भन्नै पर्दैन। कसैले जबरजस्ती नगरिकन नसिकाइकन प्राप्त गर्ने एउटा हुन्छ। अर्को चाहिँ समाजले, अर्काले, बाहिरी वातावरणले अनेक गरेर, होइन, त्यस्ता कुराहरू चाहिँ हामीले आर्जित भनेर भन्छौँ है। एउटा जन्मजात हुन्छ, त्यसलाई हामी प्राथमिक पनि भन्छौँ, आन्तरिक पनि भन्छौँ, अन्तर्निहित पनि भन्छौँ, होइन, शारीरिक पनि भन्छौँ। त्यसलाई चाहिँ जन्मजात, अर्को चाहिँ आर्जित। अब यसको चाहिँ प्रेरकका कुराकानी हामी गरौँ अनि सिद्धान्तमा पनि जाउँला। उत्प्रेरणाले के गर्दो रहेछ भन्ने कुरा यसो गर्दो रहेछ है। मेरो साथीले नाम निकालेर देखेर म पनि पढ्न थालेको छु, हो हेर्नु त, आफूसँगैको साथीले नाम निकाल्यो, त्यो त देखासिकी भयो।
मान्छे कुनै काम बाट चाहिँ सम्मान मिल्यो भने त्यही काम गर्न थाल्छ। अर्काले सम्मान पायो भने सम्मान, सुरक्षा, उपलब्धि, जाहिर किन खाने त? जाहिर किन खाने, किन पढ्ने, किन काम गर्ने भने त्यो उत्प्रेरणाले गर्दाखेरि त्यहाँ केही देखेको छ अनि त्यतातिर लागेको छ मान्छे, होइन? हो नि त। ल, अब यसलाई हामीले प्रेरकका प्रकारभित्र राख्छौँ। प्रेरकका अथवा उत्प्रेरणाका प्रकार पनि मान्छन् यसलाई है। प्रेरकका प्रकार यो चाहिँ दुई किसिमबाट हामी हेर्छौँ। एउटा जन्मजात हेर्छौँ, जन्मजात, एउटा चाहिँ आर्जित। यसलाई फेरि आर्जितलाई पनि फेरि व्यक्तिगत र सामाजिक भनेर टुक्रा पार्न सकिन्छ है त। अब यसको चर्चा गरौँ हामी। जन्मजात प्रेरकहरू के के हुन्? जन्मजात भने के? जो जीवित छ उसैलाई, हैन? जन्मदेखि नै भित्रैबाट कसैले बाहिरबाट फोर्स नगरिकनै जन्मदेखि नै निर्धारण भएर आएको, कसैले सिकाइरहन नपर्ने, कसैले भनिरहन नपर्ने, कसैले जबरजस्ती गरिरहन नपर्ने। रात परेपछि निन्द्रा लाग्ने, हैन? खाएको अलि बेरपछि भोक लाग्ने, पानी खाएको निकै बेरपछि तिर्खा लाग्ने, हैन? हो, त्यो चाहिँ के हो त? आफसे आफ शरीरमा उत्पन्न हुने, हैन? कोही मान्छेले गाली गर्यो भने रिस उठ्ने, हैन? खाएको निकै बेरमा मलमूत्र त्याग गर्न मन लाग्ने, त्यो के हो? आर्जन गरिरहनु नपर्ने, है? त्यसलाई चाहिँ हामी जन्मजात भन्छौँ। यसका बारेमा चर्चा गरौँ साथीहरू। अब जन्मजात प्रेरकहरू के के हुन्? जन्मजात भोक नलाग्ने मान्छे कोही छ यहाँ? ल भन्नु त। जन्मजात यो चाहिँ जन्मदै के भएर आएको? निर्धारित, जन्मदै निर्धारण भएर आएको, जसलाई सिकाइरहन नपर्ने, सिकिरहनु नपर्ने, कसैले बाहिरी दबाब बिना नै, हैन? बाहिरी दबाब बिना नै, बाहिरी दबाब हस्तक्षेप बिना नै उत्पन्न हुने, हैन? उत्पन्न हुने, सिकिरहनु नपर्ने। यो के गरिरहनु नपर्ने? सिकिरहन नपर्ने। अब कस्ता प्रेरकहरू छन् त तिनीहरू? यसलाई चाहिँ हामीले अनेक अनेक नामले चिन्छौँ। फेरि हेर्नुहोस् है, यसलाई प्राथमिक पनि भनिन्छ, प्राथमिक। यसलाई चाहिँ अन्तर्निहित, आन्तरिक, यसलाई अन्तर्निहित भित्रै छ, प्रत्येक मान्छेमा, प्रत्येक जीवित मान्छेमा यो छ। अन्तर्निहित, सकारात्मक, शरीरले चाहेको भएर यसलाई सकारात्मक, यसलाई शारीरिक, यस्तो यस्तो प्रेरक भनेर पनि चिनिन्छ, हैन? प्राथमिक, आन्तरिक, अन्तर्निहित, सकारात्मक, शारीरिक, जैविक, जैविक प्रेरक भनेर समेत चिनिने, प्रेरक भनेर समेत चिनिने जिन्दगानीमा। ल, अब के के हो त? प्राकृतिक, कस्तो मिठो कुरा गर्नु, प्राकृतिक त्यो प्रत्येक जीवित मान्छेमा यो अनिवार्य छ, भएन भने मान्छे हुन्छ त? हुँदैन। त्यो मान्छेलाई भोक लागेन भने, निन्द्रा लागेन भने के हुन्छ? दबाई खानुपर्छ उल्टो, होइन? त्यसैले यो स्वप्रदर्शित पनि भनिन्छ क्या यसलाई। स्वप्रदर्शित, कसैले भनिरहन पर्दैन, होइन? त्यसलाई बरु रोक्न मिल्दैन क्या, यसलाई रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, हो कि भन्नु त? आफै हुने स्वप्रदर्शित भनेको, स्वप्रदर्शित अनिवार्य पनि भन्छन् यसलाई। यो चाहिन्छ चाहिन्छ, भोक लागेन भने के हुन्छ? बर्बाद भइहाल्छ। यो अनिवार्य पनि हो। त्यही भएर त आधारभूत के अरे आन्तरिक, अन्तर्निहित भन्नु भनेको। जस्तै भोक, तिर्खा लाग्नुपर्छ कि पर्दैन तिर्खा भन्नु त? निन्द्रा, मलमूत्र त्याग, मलमूत्र त्याग, यौन, काम पनि भन्छ यसलाई है। ल, क्रोध, प्रेम, यस्ता कुराहरू यो चाहिँ के हो? आन्तरिक हो। आन्तरिक, आन्तरिक, अन्तर्निहित, सकारात्मक, प्राथमिक वा जन्मजात भनेर भनेको। ल, जिन्दगानीमा यो चाहिँ के हो? के रहेछ? जन्मजात रहेछ। ल, भोक, तिर्खा, निन्द्रा, मलमूत्र त्याग, यौन, काम, क्रोध, मोह हैन, प्रेम, यस्ता कुराहरू चाहिँ के रहेछ त भन्दा यो चाहिँ जन्मजात रहेछ है। निद्रा र निन्द्रामा के फरक छ? निन्दा र निन्द्रामा त यस्तो फरक छ नि। निन्द्रा, यो निन्द्रा भयो, निन्द्रा भनेको अब राति हामी निन्द्रा लागेपछि सुत्छौँ हैन, शरीर शिथिल हुन्छ। अब निन्दा भने त, निन्दा भनेको अर्काको आलोचना गर्ने, यसलाई आज आलोचना भन्छ, आलोचना गर्ने हैन, अर्काको चाहिँ के भन्ने त, कुरो काट्ने भनौँ न। निन्दा गर्ने भनेको त कुरो काट्ने, अर्काको यसो हो उसो हो भनेर भन्ने, विरोध गर्ने होइन त। ल, अब आर्जितमा के के पर्छ होला जिन्दगानीमा? आर्जित भनेको के हो? हो, आर्जित भनेको चाहिँ गौण भन्छ। त्यो चाहिँ के का आधारमा त भन्दा पछि मान्छेले वातावरण, मलमूत्र त्याग भनेको थाहा छैन? मलमूत्र त्याग भनेको दिसा पिसाब त्याग गर्ने भनेको, दिसा पिसाब भनेको है। ल, दिसा पिसाब त्याग गर्ने कुरालाई मलमूत्र त्याग भनेको है। खाइसके पछाडि फाल्नु पनि पर्छ, फालेन भने झन् रोग लाग्छ त्यो। ल, अब आर्जित भनेको के हो जिन्दगानीमा? आर्जित भनेको के का कारणले उत्पन्न हुने आर्जित भनेको चाहिँ जन्मदै साथमा लिएर आएको, जन्मजात भयो है। निन्द्रा के, अब त्यसलाई चाहिँ के भन्छन्? अनुभवका आधारमा, सिकाइको आधारमा, वातावरणबाट प्रेरित भएर हैन, त्यसलाई चाहिँ बाह्य पनि भन्छौँ हामीले, प्राथमिक भनेको थियो यसलाई, द्वितीय पनि भन्छौँ, सहायक पनि भन्छौँ, गौण पनि भन्छौँ, पछि आर्जन गर्ने भनेर पनि भन्छौँ, जन्मदै लिएर नआएको भनेर पनि भन्छौँ हैन। कहाँबाट प्राप्त गर्ने त? कहाँबाट भन्दा बुवा आमाबाट, शिक्षकबाट, बाहिरी संसारबाट, समाजका मान्छेहरूबाट हैन, अभ्यास गरेर, अनुभव बढेर, सिकाइबाट, त्यस्ताको बारेमा आर्जन गर्ने, पछि आर्जन गर्ने भनेको त्यो चाहिँ पछि लिने। जन्मिँदै पहिले थाहा हुन्छ त, जन्मिँदै भोक, तिर्खा, निन्द्रा यी कुराहरू चाहिँ हुन्छ। अब के चाहिँ हुँदैन त भन्दा आर्जित चाहिँ हुँदैन। अब त्यो चाहिँ पछि आर्जन गर्ने, अर्काको भिडियो हेरेर आर्जन गर्ने, अर्काले चाहिँ सेवा सुविधा प्राप्त गरेको कुराबाट हेर्ने हैन, र त्यो कुरा प्राप्त गर्न आफू प्रयास गर्ने। हेर्नुहोस् ल, अब आर्जित प्रेरकभित्र के के पर्छ? आर्जित भनेको के रहेछ त भन्दा जन्मदै लिएर नआएको है, जन्मदै लिएर नआएको के का आधारमा सिक्ने त? के का आधारमा? अनुभव, सिकाइ, वातावरण अर्थात् समाज हैन, समाज, सङ्गत हुन्छ नि, सङ्गत, साथी, सङ्गी हैन, सङ्गी, आमा बुबा, शिक्षक, आमा बाबु, शिक्षक, डट डट डट, कहाँ कहाँबाट त, कहाँ कहाँबाट प्राप्त गर्ने है, बाट प्राप्त गर्ने। ल, अब आर्जित, यसलाई चाहिँ के पनि भन्नु, के के भनेर चिनिन्छ त भन्दा यसलाई बाह्य पनि भन्छन्, बाह्य प्रेरक पनि भन्छन्, यसलाई सहायक पनि भन्छन्, यसलाई गौण पनि भन्छन् साथीहरू, यसलाई द्वितीय पनि भन्छन्, द्वितीय, यसलाई मनोवैज्ञानिक पनि भन्छन्। अब उसको लागि शारीरिक भनेको थियो नि, यसलाई मनोवैज्ञानिक पनि भन्छन्। मनोवैज्ञानिक हैन, मन लागेपछि गर्ने हो नि त यो त। भोक मन लाग्नुपर्छ, भोक त शरीरले आफै चाहन्छ, तर कुनै काम गर्नु पर्यो, कुनै ठाउँमा जानु पर्यो, कुनै क्रियाकलाप गर्नु पर्यो, कुनै व्यवहार गर्नु पर्यो, एउटा लक्ष्य राख्नु पर्यो। त्यो चाहिँ त्यत्तिकै हुँदैन। यसलाई नकारात्मक पनि भन्छ, किनभने शरीरले चाहेको छैन नि, शरीरको शारीरिक आवश्यकता होइन यो, मान्छेको मनले दिमागले अनेक अनेक सोचेर यस्तो आएको हो है। त्यही भएर यसलाई नकारात्मक प्रेरक पनि भन्छ है। यसलाई मनोवैज्ञानिक प्रेरक भनेर चिनिने जिन्दगानीमा। अब के के छन् त त्यस्ता? यसलाई पनि दुई प्रकारबाट हेर्न सकिन्छ। यसलाई पनि दुई प्रकारबाट के गर्न सकिन्छ? विभाजन गर्न सकिन्छ। आर्जितलाई पनि विभाजन गर्न सकिन्छ। यसलाई पनि है साथीहरू, यसलाई पनि एउटा व्यक्तिको लागि आफ्नै चाहना, आफ्नै इच्छा, एउटा चाहिँ के हुन्छ भने सामाजिक हुन्छ, समाजमा देखाउन भने पनि गर्नुपर्ने, हाम्रो चाहना होइन क्या, समाजमा देखाउन भने पनि गर्नुपर्ने। जस्तै मेरो जीवनको लक्ष्य म आफ्नो यस्तो बन्छु भन्ने एउटा लक्ष्य छ, आफ्नो एउटा आदत बनेको छ, एउटा इन्ट्रेस्ट छ, मेरो एउटा आकाङ्क्षा छ। तर के हुन्छ त भन्दा अब आफूलाई गर्नु परेको छैन, तर के छ, समाजलाई देखाउनु परेको छ, समाजमा देखाउनु परेको छ, समाजमा सम्मानित हुनु परेको छ, समाजमा सेक्युरिटी चाहिएको छ, एउटा स्ट्याटस बनाउनु परेको छ होइन। स्ट्याटस, फलानाको छोरो त यहाँ पुग्यो, फलानाको छोरी त यहाँ पुग्यो, फलानाको बुहारी त यहाँ छ, मान्छेलाई मान चाहिएको छ, अरूले प्रतिष्ठा, अरूले चाहिँ सम्मान गर्दै हुन्थ्यो, इज्जत गर्दै हुन्थ्यो भन्ने छ, छ कि छैन? र त्यो कुरा कहाँबाट हासिल गर्ने त हामीले भन्दा, कहाँबाट त भन्दा सामाजिक क्रियाकलापबाट, समाजमा समायोजन हुँदै गएपछि त्यो लिड गर्नलाई तपाईँलाई त्यो चाहना आएको हो है। शारीरिक हो त्यो, शरीरले माग्ने हो है। सो शारीरिक चाहिँ त्यही भएर त शारीरिक भनेको शारीरिक अन्तर्निहित भन्नु भनेको। ल, अब यसलाई चाहिँ दुई प्रकारबाट विभाजन गर्न सकिन्छ। एउटा हो व्यक्तिगत, एउटा व्यक्तिगत हुन्छ जिन्दगानीमा, अर्को चाहिँ के हुन्छ, यो सामाजिक हुन्छ। सामाजिक चाहिँ सामाजिक क्रियाकलापबाट, सामाजिक समायोजनबाट, समाजमा समायोजनबाट। अब एउटा व्यक्तिगत भनेको अर्काको हेरे पनि हामीले एउटा व्यक्तिको चाहिँ एउटा खालको लक्ष्य राखेको हुन्छ मान्छेले। गौण भनेको सहायक भनेको, गौण भनेको सहायक भनेको है साथीहरू, गौण पनि भन्छ त्यसलाई। ल, अब यो व्यक्तिगत के के हो, सामाजिक के के हो? अब किन व्यक्तिगत भनेको त भनिरहनु पर्दैन होला नि। व्यक्तिगत भनेको चाहिँ हरेक व्यक्तिमा फरक फरक हुने, त्यही भएर व्यक्तिगत भनेको। मान्छेको लक्ष्य एउटै हुन्छ? हुँदैन। म शिक्षक बने, कोही मान्छेलाई डाक्टर बन्न मन लाग्यो होला, कसैलाई इन्जिनियर बन्न मन लाग्यो होला, कसैको रुचि गीत गाउने हुन्छ, कसैको नाच्ने हुन्छ, हो कि? कसैको आफ्नो आफ्नो आदत, आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो रुचि मान्छेको फरक फरक हुन्छ, एउटा आफ्नो आफ्नो नसा हुन्छ क्या, हो कि? ल, ओके। अब यो व्यक्तिगत, व्यक्ति पछि फरक फरक हुने, व्यक्ति पछि के हुने, फरक फरक, व्यक्ति पछि फरक फरक हुन्छ यो जिन्दगानीमा फरक फरक। जस्तै के हुन्छ, तपाईहरुलाई के के बन्न मन लागेको छ हैन, के बन्ने इच्छा छ भन्नु त, के बन्ने इच्छा छ? कसैलाई के रुचि हुन्छ, कसैलाई के रुचि हुन्छ हैन। नशा कसैलाई के हुन्छ, कसैलाई के हुन्छ, आदत, जीवनको लक्ष्य, जीवनको लक्ष्य आफ्नो आफ्नो लक्ष्य हुन्छ। जीवनको लक्ष्य सबैको एउटै हुन्छ र हुँदैन। जीवनको लक्ष्य सबैको एउटै हुने भए त सबैलाई एउटै मान्छे त समाजमा त सबै एउटै हुनुपर्ने, तर हुँदैन। गोल मान्छेको एम फरक फरक हुन्छ, मान्छे अनुसार एटिट्युड पनि फरक फरक हुन्छ, मान्छे अनुसार के हुन्छ, एटिट्युड फरक फरक हुन्छ हैन, एडिक्सन फरक फरक हुन्छ। मलाई त यो नगरी हुँदैन भन्छ, हो कि भन्नु त? हो। अब सामाजिक भने चाहिँ के? त्यो सामाजिक भनेको चाहिँ मान्छे सामाजिक प्राणी हो, समाजमा बस्छ, सामाजिक क्रियाकलाप गर्छ, समायोजन हुन्छ, सम्बन्धहरू हैन, सम्बन्धहरू त्यहाँ चाहिँ गाँस्छ, त्यसपछि त्यहाँबाट सिर्जना हुने प्रेरक, त्यसलाई चाहिँ सामाजिक भन्छौँ।
केबाट त भन्दा सामाजिक क्रियाकलाप, सामाजिक क्रियाकलाप। मान्छे समूहमा भिडमा गएपछि नेता बन्न चाहन्छ हैन, नेता त्यहाँको चाहिँ लिड गर्न चाहन्छ, त्यो चाहिँ इज्जत कमाउन चाहन्छ। मान्छे जमातमा आफूलाई चाहिँ प्रशंसित भएको, आफूलाई प्रमाणपत्र दिएको भन्ने चाहन्छ, सुरक्षा चाहन्छ। त्यसैले सामाजिक क्रियाकलाप, समायोजन, सामाजिक सम्बन्ध, समायोजन हैन, समायोजन, सम्बन्ध, यस्तो यस्तोबाट है, यस्तो यस्तोबाट समाजबाट सिर्जना हुने, पछि आर्जन गर्ने हो। ल, प्रेरक लेखिरहनै परेन। अब के के हो त यो भने चाहिँ कसैले भ्यालु दिए हुन्थ्यो भन्ने हुन्छ, मान्यता दिए हुन्थ्यो हैन, मलाई भ्यालु दिए हुन्थ्यो, उपलब्धि प्राप्त भए हुन्थ्यो, मान प्रतिष्ठा पाए हुन्थ्यो, मान प्रतिष्ठा इज्जत हो, कसैको अगाडि नाम, सुरक्षा, उपलब्धि हो, यस्तो चाहिँ सामाजिक भित्र पर्दछ जिन्दगानीमा भन्नु पर्यो है। सम्बन्ध, सुरक्षा, उपलब्धि, मान, प्रतिष्ठा, इज्जत कमाउन चाहन्छ मान्छे। किन त भन्दा त्यो समाजमा घुलमिल हुँदै जाँदा, एक्लै हुँदा के को मान होइन, त्यो समाजमा पो मान चाहियो त, अरूका अगाडि पो मान चाहियो त, एक्लै त के को मान्ने, एक्लैले मान्छेलाई त के, अब कोही छैन भने के को मान होइन। त्यो मान अपमानको कुरा, समाजमा प्रतिष्ठाको कुरा, नाकको कुरो के नाक होइन, मान्छेले नाक जोगाउने भन्छ नि, त्यो नाक जोगाउने, अनुहार देखाएर हिँड्न सक्ने बनाउने हो। त्यो भनेको चाहिँ के हो त जिन्दगानीमा भन्दा हाम्रो परिस्थिति, हाम्रो समाज, समाजको आदर्श, समाजको सम्बन्ध, त्यस्तो हो के। आदर्श जोगाउनु पऱ्यो, मान्छेलाई आदर्शवान बन्नु परेको छ, अरूको अगाडि चाहिँ हिरो बन्नु परेको छ हो। आदर्श पनि हो, आदर्श, सम्बन्ध होइन, सम्बन्धका लागि हो। यस्ता कुराहरू चाहिँ सामाजिक प्रेरकभित्र पर्दछ जिन्दगानीमा। ल, यो कुराकानी जान्न पर्यो है त। अब हामीलाई क्वेसन सोध्छ कहिलेकाहीँ, यो कक्षा कोठामा विद्यार्थीहरूलाई उत्प्रेरणा कसरी जगाउने होला भन्छ हैन। कक्षा कोठामा उत्प्रेरणा जगाउने उपाय तलका मध्ये कुन चाहिँ हो भन्छ। अब के के गरेर हामीले उत्प्रेरणा जगाउन सक्छौँ त कक्षा कोठामा, त्यो पनि जान्नुपर्छ है त। आफू राम्रो हुनका लागि के, समाजमा सम्बन्ध जोगाउनका लागि, आदर्श बन्नका लागि, सामाजिक क्रियाकलाप, सम्बन्ध जोगाउन, सुरक्षा, आत्मसुरक्षाका लागि, मान सम्मान प्रतिष्ठाका लागि, इज्जतका लागि, उपलब्धिका लागि यो हामी काम गर्छौँ। कुनै काम गर्ने, किन काम गरिरहनु भएको छ तपाईँहरू भन्नु त? काम किन गरिरहन्छ भन्दा त्यो समाजमा देखाउनलाई होइन। बाआमा छँदैछन्, घरमा सबैले पालिदिएकै छन्, तर हामीलाई के चाहिएको छ? सबैले राम्रो हो, फलानुले गरेको छ, फलानु त हिरो हो, फलानु त खतरा हो होइन, फलानुको त नाम खतरै छ अर्काको अगाडि भनेर त्यो आदर्शवान बन्नलाई, केही बन्नका लागि होइन त, अरूको अगाडि देखाउनका लागि हो नि त। नत्र भने त यो शरीरलाई चाहिएको होइन त्यो, त्यही भएर त आर्जित भयो। यो शरीरलाई त खान पाए, राति सुत्न पाए होइन, आनन्दले निदाउन पाए पुग्छ नि। तर यो चाहिँ के हो त? मनोवैज्ञानिक हो नि, मन शान्तिका लागि के। मान्छेलाई खान पनि छ, लाउन पनि छ होइन, घाँस बाँस कपास छ, तैपनि मान्छेले के गर्न चाहन्छ? समाजमा देखाउन चाहन्छ, उत्कृष्ट काम गर्न चाहन्छ, सो प्रदर्शन गर्न चाहन्छ। त्यो चाहिँ सामाजिक प्रेरक हो होइन। अर्काको अगाडि देखाउनु परेको छ, हिरो बन्नु परेको छ, अब अर्कालाई भ्यालु दिए हुन्थ्यो भन्ने छ, मूल्य मान्यता प्राप्त गर्न पाए हुन्थ्यो भन्ने छ, उपलब्धि भए हुन्थ्यो भन्ने छ होइन, माथि पुग्न पाए हुन्थ्यो भन्ने छ नि त, माथि माथि पुग्न पाए हुन्थ्यो म भन्ने छ है। जैविक, सामाजिक र मनोवैज्ञानिक चाहिँ कता हो भन्नुभयो? यस्तो हो, जम्मा टोटलमा चाहिँ दुईटा हो। टोटलमा अब त्यो अरूले के के भन्छन् त्यो धेरै, कुन कुनले के के भन्छन् धेरै जानिरहनु पर्दैन हामीले। मुख्य भनेको दुईटा, एउटा जन्मजात, एउटा आर्जित। जन्मजात भनेको जैविक भयो, अन्तर्निहित भयो, शारीरिक भयो, आन्तरिक भयो, प्राथमिक भयो, त्यो जे भयो नि एउटै कुरा हो, होइन? अनि आर्जितभित्र चाहिँ फेरि बाह्य भने पनि सहायक भने पनि यसलाई नकारात्मक पनि भन्छन्। किन नकारात्मक भनेको? शरीरलाई दुःख दिन्छ क्या यसले। शरीरलाई त के भए पुग्छ थाहा छ? शरीरलाई त खाना भए पुग्यो, टाइम टाइममा चाहिँ दिसा पिसाब गरे भयो, राति निन्द्रा लागेको बेला सुत्दै पुग्यो, त्यो शरीरले त त्यति चाहेको हो नि। तर हाम्रो दिमाग छ नि, दिमाग घुम्छ, मनोवैज्ञानिक दिमाग घुम्छ। अब मनले चाहिँ अनेक सोध्छ, राम्रो बिस्तारा भए पनि निन्द्रा लाग्दैन नि, किन त? होइन? किन मान्छेलाई निन्द्रा लाग्दैन? त्यो चाहिँ हाम्रो नकारात्मक। अब त्यो शरीरलाई दुःख दिने काम गर्यो यसले चाहिँ क्या, होइन? यी शरीरलाई दुःख दिने काम गर्यो चाहिँ नकारात्मकभित्र पऱ्यो। त्यही भएर नकारात्मक यो चाहिँ बाह्य दबाबबाट सिर्जना हुने क्या। यो किन नकारात्मक भनेको त भन्दा अर्काको दबाब, सामाजिक दबाबले गर्दाखेरि। घरमा अब यो शरीरलाई त केही चाहिएको छैन, खेर जाने शरीर हो पछि, होइन? आत्मा उडेर गइहाल्छ भन्छौँ हामी। तर यो चाहिँ समाजले दबाब दिएको छ, फलानाको छोरोले केही गरेन, ए त्यहीँ त छ नि, केही गर्न सकेका छैन यसले, होइन भन्ने सामाजिक दबाब, मान्छेको अर्काको प्रभाव, अर्काले हस्तक्षेप गरेको छ, नाम निकाल कि निकाल, नाम ननिकालिकन बिहे नै हुँदैन यहाँ भने जस्तो भएको छ, होइन? कतिजनाको बिहे हुन बाँकी छ, नाम निकाली ननिकालिकन यसपालि बिहे हुनेवाला छैन, नत्र त अब चाहिँ गाह्रो छ, है कि भन्नु त? हो, त्यो चाहिँ केले गर्दा? हस्तक्षेप, अर्काको दबाब, सामाजिक दबाब, प्रभाव, हस्तक्षेपका कारणले नाम निकालेको दिन दुई चारवटा फ्रेन्ड रिक्वेस्ट आउँछ नि, हो कि होइन? त्यो कहिले एक्सेप्ट नभएको फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट हुन्छ, हो कि होइन? हो, त्यो त्यसका कारणले अहिले दुःख गर्नु परेको छ सबै। मान्छेको पूर्वाग्रह हुन्छ क्या, नाम निकालेको छ भनेपछि त्यो जस्तो भए पनि ओके, आहा ठिक, यो फलानु छ भने चाहिँ मान्छेको पूर्वाग्रह छ। अब केही छैन अथवा पढेको छैन अथवा उसले केही गरेको छैन, ऊ प्रतिष्ठित होइन, ऊ चाहिँ सम्मानित व्यक्ति होइन, माथिल्लो तहमा नाम निकालेको छैन भने चाहिँ उसलाई रिजेक्ट हानिहाल्छ। त्यो पनि केले गर्दा? ऊ त्यस सामाजिक दबाब, प्रभाव, हस्तक्षेपका कारणले हो, होइन? समाजमा त्यो मान प्रतिष्ठा कमाउनलाई, होइन? हो। ल, त्यो चाहिँ मान्छेले पहिले पूर्वाग्रह बनाउँछ क्या, नाम निकालेको भने चाहिँ भयो त्यस्तो, होइन? ल, अब जिन्दगानीमा त्यो मान्छेको हेराइ परिवर्तन हुन्छ क्या, हेराइ परिवर्तन हुन्छ है। हेराइ, नाम निकालेको, माथिल्लो पदमा नाम निकालेको अथवा भनौँ केही कमाउने मान्छे छ अथवा केही भनौँ न आफूले खुट्टामा उभिने छ भने उसलाई एसेट भनिहाल्छ, नत्र भने रिजेक्ट। त्यो मान्छेको हेराइ पनि परिवर्तन भयो। त्यसरी सामाजिक दबाब, प्रभाव, हस्तक्षेपका कारणले असर गर्ने नकारात्मक भनेको यसलाई कुरो बुझ्नु नि। ल, अब कक्षा कोठामा हामीले उत्प्रेरणा जगाउने तरिकाहरू के के हो? ल है त, कक्षा कोठामा उत्प्रेरणा जगाउने तरिका। अब विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने यहाँ सोधेको छ क्वेसन, पोहोर सालै सोधेको छ। यहाँ के क्वेसन सोधेको छ भने एउटा नतिजाको बोध भन्ने अप्सन राखेर क्वेसन सोधेको छ यहाँबाट। मलाई पनि रिजेक्ट गरिदियो सर, त्यही भएर पढ्दैछु। हो, ल हेर्नु, रिजेक्ट गरे भएर चाहिँ यहाँ साथीहरू पढ्दै हुनुहुन्छ भनेपछि जिन्दगानीमा अब यो यसले पनि यो केले गर्दा त भन्दा यो चाहिँ समाजको कारणले हो कि शारीरिक कारणले होइन, होइन? शारीरिक कारणले हो त होइन। अब साथीहरूले के भन्नुहुन्छ, मावि किन खुलेन सर भन्दै हुनुहुन्छ। मावि नखुलेको चाहिँ यो अब प्राथमिक तहको त्यही दरबन्दीकै कारणले, मुख्य कुरो प्राविले गरेको छ क्या है। ल, अब कक्षा कोठामा उत्प्रेरणा जगाउने तरिकाहरू के के हो? कसरी चाहिँ विद्यार्थीहरूलाई उत्प्रेरित पार्ने, पढौँ पढौँ लाग्ने क्लासरुममा कसरी बनाउने, ल भन्नुहोस्, ल भन्नुहोस् त, के के गरेर हामीले विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउन सक्छौँ?
सहयोग गरेर, ओके, सहयोग गरेर भन्नुभयो। खोज अनुसन्धानमा लगाएर, प्रशंसा र पुरस्कार र दण्डबाट, हैन, पुरस्कार र दण्डबाट। एउटा पोहोर साल एउटा क्वेसन चाहिँ परिणामको ज्ञान नतिजाको बोध भन्ने हुन्छ नि, यो पढेपछि यस्तो हुन्छ है, यो पाठ सिकिसकेपछि यहाँ यहाँ काम लाग्छ, यो पढ्यो भने यस्तो हुन्छ, नपढ्यो भने यो हुन्छ भनेर उनीहरूलाई यो परिणामको ज्ञान भन्ने अप्सन राखेर हामीलाई क्वेसन सोधेको थियौँ। प्रतिस्पर्धाको वातावरण तयार गरेर, उत्सुकता प्रदान गरेर, रुचि जगाएर, रुचि अनुसारको काम गरिदिएर, हो, लक्ष्य उन्मुख भएर, प्रश्न सोधेर, त्यो किन आवश्यकता पर्छ, यो किन आवश्यकता पर्छ, कुनै पाठ पढाउनु पर्छ भन्दा यो किन आवश्यकता पर्छ, के काम लाग्छ भन्ने कुरा जगाएर, ल हो, यस्तो यस्तो क्वेसनहरू चाहिँ हामीलाई आउन सक्छ। त्यसैले हामीले जान्ने एउटा छ परिणामको ज्ञान। यो सोधिसकेको क्वेसन हो परिणामको ज्ञान। परिणामको ज्ञान भनेको त्यसको नतिजाको बोध, नतिजाको बोध है। नतिजा यो पढ्यो भने के हुन्छ, पढेन भने के हुन्छ, नतिजाको बोध। आवश्यकता, यो किन आवश्यकता पर्छ, हैन। लक्ष्य उन्मुख, लक्ष्य उन्मुख, उनीहरूले के चाहेका छन् बुझेर, रुचि, प्रतिस्पर्धा, यसको व्याख्या गरिरहनु पर्ला साथीहरू जिन्दगानीमा लभन है। प्रतिस्पर्धा, सहयोग, प्रोत्साहन, पुरस्कार र दण्ड, पुरस्कार र दण्ड, हैन, पृष्ठपोषण, फिडब्याक दिने, पृष्ठपोषण दिने हो। यस्तो यस्तो गरेर चाहिँ विद्यार्थीहरूलाई के गर्न सक्छौँ हामीले, कक्षा कोठामा सहयोग गरिदिएर, बालमैत्री वातावरण तयार गरिदिएर, परिणामको ज्ञान प्रशंसा गरिदिएर, हैन, यस्ता यस्ता कुरा, उत्सुकता, आवश्यकता, प्रतिस्पर्धा, सहयोग, उपलब्धि, हैन, यो यस पछाडि के उपलब्धि हुन्छ भनेर चाहिँ विद्यार्थीहरूलाई के गर्न सक्छौँ, हौसला प्रदान गरेर, पृष्ठपोषण प्रदान गरेर हामी चाहिँ कक्षा कोठामा उत्प्रेरणा दिन सक्छौँ। विद्यार्थीहरूलाई प्रतिस्पर्धाका माध्यमबाट आवश्यकता बोध गराएर, परिणामको ज्ञान अथवा नतिजाको बोध गराएर, हो कि रुचि जगाएर, रुचि चाहना बुझेर, उनीहरूको रुचि चाहना बुझ्नु पर्यो, हैन। अनि यस पछाडि के आउँछ, यस पछाडि के आउँछ भनेर उत्सुकता जगाउनु पर्यो क्या उनीहरूलाई। अनि बल्ल उनीहरू के हुन्छन्, उत्प्रेरित हुन्छन् भनेर भन्नु पर्यो। प्रेरक व्यक्तिको जीवनी पढाएर कस्तो राम्रो कुरा गर्नुभयो, प्रेरक व्यक्तिको चाहिँ जीवनी पढाएर, हैन, नत्र भने उनीहरू उपलब्धि के हो, यो पाठ पढेपछि के उपलब्धि हुन्छ, जस्तो बनाउनु न, यहाँबाट तपाईँलाई 3टा क्वेसन आउँछ भन्यो भने तपाईँहरू मरिमेटेर पढ्नुहुन्छ नि, यहाँबाट आउँदैन क्वेसन भन्यो भने पढ्नुहुन्छ? पढ्नुहुन्न। त्यही भएर हामीले क्लासरुमको इन्भाइरोमेन्ट कस्तो बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ, सिक्ने काममा सहयोग गर्नुपर्छ विद्यार्थीहरूलाई, हैन, सिक्न सक्छु भन्ने वातावरण तयार गरिदिनुपर्छ। यस्तो यस्तो कुरा हो। अब योभन्दा बाहेक पनि छन्, योभन्दा बाहेक पनि जस्तो बालमैत्री वातावरण तयार गर्ने, बालमैत्री वातावरण तयार गर्ने, सिकाइको अवसर सबैलाई तयार गर्ने, सिकाइको अवसर तयार गर्ने, सबैले सिक्न सक्छन् भन्ने वातावरण तयार गर्ने, सिकाइको अवसर सिर्जना गर्ने, हैन, रुचि अनुसारको व्यवहार गरिदिने, उनीहरूको के चाहना छ, चाहना रुचि बुझेर व्यवहार गर्ने, चाहना रुचि अनुसार व्यवहार गर्ने, हैन, व्यवहार, उनीहरूको मनोविज्ञान बुझ्ने, साइकोलोजी हुन्छ नि, अनि विद्यार्थीलाई पढ्न मन लाग्छ, विद्यार्थी उत्प्रेरित हुन्छन्, मनोविज्ञान बुझ्ने, शैक्षिक सामग्रीको प्रयोग गर्ने, के गर्ने जिन्दगानीमा शैक्षिक सामग्रीको प्रयोग गर्ने, हैन, सामग्रीको प्रयोग गर्ने, शिक्षण सिकाइलाई क्रियाकलाप चाहिँ आकर्षक बनाउने, क्रियाकलाप कस्तो बनाउने, आकर्षक, आकर्षक बनाउने, विद्यार्थी केन्द्रित चाहिँ विधि अपनाउने, नत्र भने उनीहरू अल्छी हुन्छन्, विद्यार्थी केन्द्रित विधि अपनाउने, यी सबै चाहिँ के हुन् त विद्यार्थीहरूलाई उत्प्रेरणा। सफलताका कथा सुनाउने, सफलताका कथा हैन, कथा सुनाउने, उनीहरूलाई अगाडि बढ्नलाई मार्गनिर्देशन गर्ने, बाटो देखाउने, मार्गनिर्देशन र परामर्श दिने, यी सबै चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा उत्प्रेरणा दिने उपायहरू हुन्। ल, कक्षा कोठामा उत्प्रेरणा दिने उपाय के के हो जिन्दगानीमा भन्दा यी सबै कक्षा कोठामा उत्प्रेरणा दिने। उत्प्रेरित विद्यार्थी नत्र के हुन्छन्? उत्प्रेरित हुँदैनन्, होइन? विद्यार्थी नत्र उत्प्रेरित हुँदैनन्, सिक्नै खोज्दैनन्। जबसम्म सिक्न खोज्दैनन् तबसम्म सिकिँदैन साथीहरू, हो कि? ल, ओके। अब हामीले मास्लोको आवश्यकताको श्रृङ्खला, अब उत्प्रेरणाका केही सिद्धान्तहरूको चर्चा गर्छौँ हामी है। म त आज हो सर भन्नु, आज भए पनि केही छैन नि जिन्दगानीमा, आज भयो भने के छ र? अब यसरी बुझ्नु पर्यो, उत्प्रेरणा भनेको के रहेछ त भन्दा कुनै पनि प्राणीलाई कुनै काम गर्न सिक्नलाई अग्रसर गराउने क्या, अग्रसर गराउने, तपाईँ त्यतातिर चाहना राख्ने, त्यतातिर इच्छा प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने भन्नु न, ऊर्जा त्यो शक्ति क्या, शक्ति। तपाईँ आलस्य भएर बसिरहनु भएको थियो भने त्यसलाई सक्रिय बनाउने, सिकौँ सिकौँ लाग्ने, जोस भर्ने, त्यस्तो तत्त्व होइन। त्यस्तो तत्त्वलाई हामी, जस्तो तपाईँ आज काम गर्न अल्छी लाएर बस्नुभएको थियो, कसैले आएर के भन्यो, 1000 रुपियाँ दिन्छु, 1000 रुपियाँ काम गर्न जाने भनौँ, अब तपाईँ जुरुक्क उठ्नुहुन्छ, ए आज 1000 रुपियाँ पाइने भयो भनेर, होइन? कसैले के भन्यो, सम्मान गरिदिन्छु भन्यो, जिम्मेवारी दियो, त्यो त्यस्तो शक्ति हो क्या, अगाडि बढाउनलाई, अग्रसर गराउनलाई जगाउने तत्त्व हो क्या, आन्तरिक शक्ति हो भन्नु नि त्यसलाई है। उत्प्रेरणा भनेको इच्छा शक्ति है, त्यसलाई हामी उत्प्रेरणा भनेर चिन्छौँ जिन्दगानीमा। उत्प्रेरणाका पनि तिनवटा तत्त्व हुन्छन्, त्यो एकचोटि प्रासमा सोधेको थियो क्वेसन। उत्प्रेरणाको तिनवटा तत्त्व हुन्छ, एउटा भन्छ आवश्यकता, एउटा हाम्रो ड्राइभ प्रेरक शक्ति, अर्को चाहिँ प्रोत्साहन इन्सेन्टिभ है। तिनवटा तत्त्व हुन्छ, त्यो बारेमा पनि चर्चा गर्नु पर्ला है। ल, एनडब्लु तास भनेको के हो सर भन्नु? एनडब्लु तास भनेको त उत्प्रेरणाको चक्र हो। NWTAS, needs, wants, tension, action, satisfaction. एकचोटि मान्छे सेटिस्फाई भएर फेरि त्यो काम गर्दैन र मान्छेको चाहना फेरि अर्कै हुन्छ, मान्छेको आवश्यकता फेरि अर्को हुन्छ। हेर्नुहोस्, यो हो उत्प्रेरणाको चक्र भनेको। हेर्नु है, उत्प्रेरणाको चक्र भनेको यही हो, NW तास, निड, वान्ट्स, टेन्सन, एक्सन। मान्छेलाई पैसोको आवश्यकता पर्यो, पैसो, मान्छेलाई सम्मानको आवश्यकता पर्यो, कुनै कुराको चाहिँ आवश्यकता महसुस भयो, सबभन्दा पहिला निड्स। त्यो मान्छेलाई पैसा आवश्यकता परे पछाडि मान्छेले के गर्छ, जागिर खान खोज्छ, जागिर खान खोज्छ, कहाँबाट पैसा आउँछ भन्छ मान्छेलाई, अनि तनाव हुन्छ, के गरौँ के गरौँ भन्छ, टेन्सन हुन्छ। त्यसपछि मान्छेले काम गर्छ, एक्सन गर्छ, कामबाट प्राप्त हुन्छ, पैसा आउँछ, पैसा आएपछि के हुन्छ, सेटिस्फाई हुन्छ। मान्छे एकचोटि सेटिस्फाई भएर चुप लाएर बस्ने चिज मान्छे हो र मान्छेले नत्र प्रगति नै गर्दैन नि। मान्छे फेरि मान्छेलाई अर्का कुराको आवश्यकता पर्छ, त्यो कुरा चाहन्छ, फेरि टेन्सन हुन्छ, फेरि एक्सन हुन्छ। प्राविमा पैसा कमाउनु पर्यो, पैसा कहाँबाट आउँछ, जागिरबाट आउँछ, जागिर खान खोज्यो, फेरि टेन्सन भयो, टेन्सन भएपछि पढ्यो, पढेपछि जागिर खायो, सेटिस्फाई भयो। जागिर खाएको दिन त ए विश्व जितेँ भने जस्तो हुन्छ, जागिर खाएको दिन, नाम निकाले दिन त नाक ठुलो ठुलो हुन्छ नि, हो कि भन्नु त, नाक ठुलो ठुलो हुन्छ, ए संसारै जितेँ, मभन्दा ठुलो कोही छैन भने जस्तो हुन्छ। भोलिपल्ट अब काम गर्न थाल्यो, त्यसपछि फेरि अर्को चाहना हुन्छ, भन्या ठाउँ सरुवा चाहियो होइन, प्राविमा निक्लिएको छ भने माविमा चाहियो, निमाविमा चाहियो, माविमा चाहियो, माविमा निक्लिएको छ भने 2-4 वर्षपछि फेरि बढुवा चाहियो, घर नजिकै चाहियो, हो कि होइन? हो, त्यसो हुन्छ। मान्छेको त्यो आवश्यकता सकिने चिज होइन। मान्छेलाई सम्मानित हुनु परेको छ, फेरि त्यो चाहिँ बढ्दै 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 जाने चिज हो नि त। एउटा कुरा प्राप्त भएपछि मान्छेले अर्को कुरो खोज्छ नि त, होइन त? हो, त्यो संसार त्यस्तै हो, आवश्यकता। त्यही भएर यहाँबाट सुरु हुन्छ, आवश्यकताबाट सुरु हुन्छ, आवश्यकताबाट अनि त्यसपछि मान्छेलाई ऊर्जा, त्यो ड्राइभ भन्छ, त्यस्तो खालको ऊर्जा प्राप्त हुन्छ र मान्छेलाई अनि इन्सेन्टिभ प्राप्त भएपछि मान्छे खुसी हुन्छ, फेरि अर्को आवश्यकता हुन्छ। त्यही भएर निड, ड्राइभ र इन्सेन्टिभ है, यो तिनवटा कुरा हामीले जान्न पर्यो है। प्रोत्साहन, यो चाहिँ प्रोत्साहन सम्मान पाएपछि यो चाहिँ कहिलेकाहीँ तिनवटा तत्त्व मात्रै के के हो भनेर सोध्यो भने चाहिँ तिन तत्त्व चाहिँ जान्नुपर्छ साथीहरूले। एउटा निड हो, एकचोटि हाम्रो प्रासमा सोधेको क्वेसन हो, ड्राइभ हो, आन्तरिक शक्ति भने अर्को चाहिँ प्रोत्साहन, इन्सेन्टिभ है। यो चाहिँ उत्प्रेरणाका तिन तत्त्वहरू के के हुन् भन्यो भने यो तिनवटा कुरा हामीले जान्नुपर्छ है। एकचोटि सोधेको छ, एउटा आवश्यकता, अर्को अन्तरिक्ष, अर्को प्रोत्साहन है त। कहिलेकाहीँ उत्प्रेरणाका तिन तत्त्वहरू के के हुन् भनेर सोध्यो भने यो भन्ने हामीले है, यो तिनवटा तत्त्व, उत्प्रेरणाका तिनवटा तत्त्वहरू के के हुन् एकचोटि सोधेको छ। यो मान्छेलाई आवश्यकता पर्छ, पैसोको आवश्यकता पर्यो, खानाको आवश्यकता पर्यो, के के को आवश्यकता पर्छ मान्छेलाई? लत्ता कपडा चाहियो, कुनै कुरा कमी हुन्छ नि, कमी महसुस भएपछि त्यसलाई आवश्यकता भन्छ, यो चाहिँ चाहियो भने जस्तो हुन्छ। अनि त्यो पुरा गर्नका लागि मान्छे के हुन्छ, उत्प्रेरित हुन्छ, मान्छेलाई शक्ति आउँछ, म गरौँ कि गरौँ भनेर लाग्छ। त्यसलाई अन्तरिक्ष, ड्राइभ, त्यतातिर मान्छे के हुन्छ, केन्द्रित हुन्छ, फोकस हुन्छ र मान्छेले फेरि त्यहाँबाट त्यो कुरा प्राप्त गर्छ, प्रोत्साहन प्राप्त गर्छ भनेर हामीले भन्छौँ। तत्त्व पनि भन्छ नि, यसलाई प्रोसेसका रूपमा पनि लिए पनि मिल्छ है। तिनवटा तत्त्व, आवश्यक तत्त्वहरू के के हुन् भन्यो भने तिनवटा तत्त्व भनेर भन्ने है। ल, अब हामी उत्प्रेरणाका विभिन्न सिद्धान्तहरूका बारेमा चर्चा गर्छौँ है त। विभिन्न सिद्धान्तहरूका बारेमा चर्चा गर्छौँ। उत्प्रेरणाका सिद्धान्तहरू क्लियर कट छ नि कुराकानी, भन्नु त। ल, उत्प्रेरणाका सिद्धान्तहरू के के छन्? धेरैवटा छन्। पहिलो मास्लोको आवश्यकताको श्रृङ्खला भन्ने छ एउटा। मास्लो भन्ने मान्छेले मास्लोको आवश्यकताको श्रृङ्खला, मास्लो हाइरेकी अफ निड्स भनिन्छ हैन, मास्लो हाइरेकी अफ निड्स, मास्लोको आवश्यकताको श्रृङ्खला। श्रृङ्खला भनेको चाहिँ श्रृङ्खला खतिवडा होइन, श्रृङ्खला भनेको चाहिँ एउटा हाइरेर्की, चेन, एकपछि अर्को भनेको यसलाई श्रृङ्खला भनेको चाहिँ। कहिलेकाहीँ श्रृङ्खला भन्ने शब्द के हो सर भनेर बुझ्नु भएन भने है। आवश्यकता प्रतिस्पर्धा के हो सर भन्नुभयो। आवश्यकता प्रतिस्पर्धा चाहिँ यो कक्षा कोठामा विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने तरिका हो है। ल, खण्ड खण्ड हो, तहगत हो, तहगत। श्रृङ्खला भनेको यो के हो? तहगत हो हैन, अथवा एकपछि अर्को भने हो, एकपछि अर्को, एउटा चेन हो, एकपछि अर्को हैन, एउटा चेन। ल, अब यो मास्लो भन्ने मान्छे हो। फेरि मास्लो भन्ने चाहिँ के हो? वैज्ञानिक, मनोवैज्ञानिक है। मास्लो भन्ने मान्छेको नाम। आवश्यकता भनेको त तपाईँलाई थाहा छ, मान्छेलाई कुनै कुराको महसुस भयो, कमी महसुस भयो भने त्यो आवश्यकता भयो, त्यो चाहियो, कुरो भन्दा नि त्यो चाहियो भने हो। अब मास्लोको आवश्यकताको श्रृङ्खलामा क्वेसन सोध्छ, सबभन्दा पहिलो कुन चाहिँ हो? Abraham Maslow, good. सबभन्दा पहिलो कुन चाहिँ हो, सबभन्दा अन्तिम कुन चाहिँ हो, होइन, त्यो भनेको। ल, अब के के हो त जिन्दगानीमा भन्नु त सर? निड भनेको के हो?
निड भनेको आवश्यकता हो, मान्छेलाई अभाव महसुस हुनु हो। अहिले भोक लागेको छ कि छैन? भोक लागेपछि खानेकुरो चाहियो हैन? अनि अब ड्राइभ भनेको के हो? खानेकुरा नभएपछि मान्छे भाउनिन्छ, यता उता हिँड्छ, तनाव हुन्छ मान्छेलाई, मान्छेलाई त्यसै चुप्प लाएर बस्न दिँदैन, त्यसलाई ड्राइभ भन्छ क्या। ड्राइभ भनेको गाडीको ह्यान्डल समाएपछि मान्छे हिँड्छ हिँड्दैन? हिँड्छ नि त्यो। अनि मान्छेले त्यो पाएपछि, आवश्यकता पुरा गरेपछि मान्छे खुसी हुन्छ, त्यसलाई चाहिँ इन्सेन्टिभ भन्छ है, प्रोत्साहन भन्छ क्या। ल अब यसमा चाहिँ के छ त जिन्दगानी भन्दा मास्लोको आवश्यकताको श्रृङ्खला चाहिँ यस्तो छ। यस्तो एउटा बनाउनु पर्यो साथीहरू जिन्दगानीमा, यस्तो बनाउनु पर्यो। 5 तला बनाउनु पर्यो, 5 तला। अब 5 तला बनाउनु पर्यो है। ल 5 तला। अब यिनको र फेरि इआरजी सिद्धान्त चाहिँ फेरि फरक छ नि, इआरजी सिद्धान्तले फेरि अर्कै भन्छ। ल 5 तला भयो, 1 2 3 4 5। 1 तलबाट सुरु गर्ने, तलबाट 1 शारीरिक आवश्यकता, सबभन्दा पहिला चाहिँ शारीरिक आवश्यकता चाहियो, आवश्यकता पर्छ मान्छेलाई पनि। शारीरिक आवश्यकता पुरा भएपछि यस पछाडि 2 सुरक्षा सम्बन्धी आवश्यकता, आत्मसुरक्षा, मान्छेलाई सुरक्षा चाहियो। त्यसपछि 3 यसलाई चाहिँ प्रेम र स्नेह पनि भन्छन्, यसलाई सामाजिक पनि भन्छन्, जिन्दगानीमा सामाजिक पनि भन्छन्। त्यसपछि यो 3 4 आत्मसम्मान, आत्मसम्मान र 5 आत्मप्रकटीकरण, यसलाई चाहिँ आत्मयथार्थीकरण पनि भन्छन् साथीहरू है। यसको नाम चाहिँ फेरि फरक छ। के हो यो आत्मयथार्थीकरण? ल यो मास्लोको आवश्यकताको श्रृङ्खला हामीले सर्टकटमा चाहिँ सासूलाई प्रेम सम्मान प्रकट गर्नुपर्छ भनेर लेख्छौँ। सासू प्रेम र सम्मान प्रकट गर्नुपर्छ हैन, प्रकट। ल यति 5वटा कुरा हो। यो फिजियोलोजिकल निड, सेफ्टी निड हैन, love and belongingness need, self esteem need र सेल्फ एक्चुअलाइजेसन निड भनेर भन्छौँ। सासूलाई प्रेम र सम्मान प्रकट गर्नुपर्छ भनेर। अब यो तल्लो भाग ठुलो छ, हेर्नु त यो पिरामिडमा तल्लो भाग सबभन्दा ठुलो छ। संसारमा भएका सबै मान्छे यहाँ पर्छन्। त्यस पछाडि मान्छेलाई यो शारीरिक आवश्यकता पुरा भएपछि बिस्तारै मान्छेले सुरक्षा खोज्छ, सुरक्षा भए पछाडि प्रेम र स्नेह खोज्छ, प्रेम र स्नेहपछि आत्मसम्मान खोज्छ, आत्मसम्मानपछि आत्मप्रकटीकरण खोज्छ भन्छ। प्रकृतिकरण होइन कि प्रकटीकरण है, आत्मप्रकटीकरण, आत्मप्रकटीकरण भनेर भन्छ। अब सामाजिक भनेर यो प्रेम र स्नेह भने एउटै कुराकानी हो जिन्दगानीमा है। ल अब यो भने के हो, यो के हो, कसरी क्वेसन सोध्न सक्छ यहाँ जिन्दगानीमा भन्नु त। शारीरिक भनेको के हो, फिजियोलोजिकल भनेको अङ्ग्रेजीमा भनिदिनु सर भन्नु हो। फिजियोलोजिकल भनेको बाँच्नलाई शरीरलाई चाहिने जैविक आवश्यकता हो क्या त्यो। म बाँच्नलाई के चाहिन्छ मान्छेलाई? खानेकुरो चाहिन्छ। मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, मान्छेलाई आराम चाहिन्छ हो त्यो। त्यसपछि सुरक्षा, सुरक्षा घर चाहियो हैन, भविष्यको सुनिश्चितता चाहियो, त्यसलाई सुरक्षा भन्छ, सेफ्टी भन्छ। अब सामाजिक भनेको चाहिँ के त भन्दा समाज, घर, परिवार, साथी भाइ, इष्टमित्र, सामाजिक सम्बन्ध, त्यसलाई चाहिँ सामाजिक वा प्रेम र स्नेह, social need, love and belongingness need भन्छ यसलाई। अनि त्यसपछि मान्छेलाई के चाहियो? समाजमा प्रतिष्ठा चाहियो, पद चाहियो, सम्मान चाहियो, पहिचान चाहियो, मान्छे प्रतिस्पर्धामा सफल हुनु पर्यो त्यो। अब यो चाहिँ जीवनको सर्वोच्च लक्ष्य प्राप्त गर्ने हो यो आत्मप्रकटीकरण भनेको, इच्छापूर्तिका सम्पूर्ण कुरा क्या। अब त्यहाँभन्दा बाहेक त्यो केही पनि छैन भन्ने सेल्फ एक्चुअलाइजेसन भनेको।
आफ्नो क्षमताको पूर्ण उपयोग गरेर जीवनको सबैभन्दा माथिल्लो तहमा पुग्ने त्यस्तो लक्ष्य प्राप्त गर्ने चाहिँ सेल्फ एक्चुअलाइजेसन हो, आत्मबोध हो क्या। जीवन बुझ्ने भन्छ नि, आत्मबोध, आत्मबोध, आत्मप्रकटीकरण, आत्मवास्तविकता, त्यसरी हामीले चर्चा गर्छौँ है। सर म कुन तहमा हुनुहुन्छ हामी भन्छौँ भन्नुभएको छ। अब हामी हेर्नुहोस्, अब बाँच्न मात्रै जस्तो भनौँ न, अब भोक तिर्खा निन्द्रा त्यो मात्रै, त्यहाँभन्दा बाहेक मलाई केही पनि चाहिँदैन भनेर खान पाए मात्रै हुने फिजियोलोजिकल निड। अब हामीलाई सुरक्षा नि चाहिएको छैन, सुरक्षा, त्यही भएर त थाई जाहिर खान खोजेको। शारीरिक र मानसिक रूपमा सुरक्षा, घर, आवास, भविष्यको चिन्ताले त यस्तो गरेको हामीलाई होइन, भविष्यको सुनिश्चितता, यो सुरक्षा हो। यसको लेखिदिउँ त, म लेखिदिउँ त। यो सबैभन्दा तल्लो चाहिँ यो हो नि। फेरि साथीहरू अलिकति यसको बयान पनि गरौँ। सबैभन्दा तल्लो यो भनेको शारीरिक, पहिलो पनि भन्छ कहिलेकाहीँ, शारीरिक आवश्यकता सबभन्दा पहिलो हो है। पहिलो आवश्यकता भनेको शारीरिक हो मान्छेलाई, पहिलो पनि भन्नु, पहिलो शारीरिक हो, फिजियोलोजिकल निड हो। यो के हो? Physiological need. सबभन्दा पहिला मान्छेलाई बाँच्नलाई नभई नहुने भात खानेकुरा चाहिने। यो के हो त भन्दा भोक तिर्खा, निन्द्रा, घाँस बाँस कपास होइन, निन्द्रा, आराम, यी कुराहरू चाहिँ सबभन्दा पहिलोचोटि चाहिन्छ। सबै संसारमा भएका यो किन माथि माथि जाँदा सानो सानो भयो त? जब जब माथि माथि जान्छ तब तब मान्छे पनि कम हुन्छन् क्या। सबैलाई शारीरिक आवश्यकता संसारमा भएका सबै मान्छेलाई चाहिन्छ, तर आवश्यकता पर्छ, त्यो हुन्छ। त्यसपछि सुरक्षा सबैलाई चाहिँदैन क्या। सडकमा हिँड्ने मान्छेलाई के को सुरक्षा? उसलाई घर पनि चाहिएको छैन, भविष्यको चिन्ता पनि छैन, केही पनि छैन। त्यो कुनै हुन्छ नि मान्छे त त्यो बाटो बाटो खाएर हिँडिरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन, त्यो उसलाई त केही चिन्ता छ, केही मतलब छ? केही मतलबै छैन। त्यस्तो हुन्छ। त्यो सुरक्षा सेफ्टी सबैलाई चाहिन्छ भन्ने छैन क्या होइन। उसलाई के ज्यान धन यताउता मनोवैज्ञानिक केही पनि छैन। ओके, हो त्यस्तो हुन्छ। अब सुरक्षा त भयो, अब सबैलाई माया प्रेम समाज सामाजिक प्रतिष्ठा चाहिन्छ भन्ने छ त? साथीभाइ परिवार प्रेम चाहिन्छ भन्ने छ? नहुन पनि सक्छ, सबैलाई त्यो चाहिँदैन। सबैलाई वडा अध्यक्षको चुनाव लड्छन् र सबैले लड्दैनन्, सबै सांसद हुन्छन् र हुँदैनन् होइन, सबै माथिल्लो तहमा पुग्न खोज्छ र खोज्दैन। त्यो माथिल्लो आवश्यकता चाहिँ कम व्यक्तिमा मात्रै हुन्छ क्या। त्यही भएर त्यो माथि माथि जाँदा चुच्चो चुच्चो हुँदै गयो। सबै चाहिँ माथिल्लो तहमा अथवा भनौँ भगवान् बुद्ध जस्तो अथवा कुनै चाहिँ एउटा प्रतिष्ठित व्यक्ति सर्वोच्च लक्ष्य प्राप्त गर्ने त्यो स्थानमा पुग्छ त? पुग्दैन त्यो होइन। सबै मान्छे त्यहाँ माथि पुग्छ त? पुग्दैन। त्यही भएर त्यो चाहिँ माथि चाहिँ सानो अथवा थोरै भाग छ है त्यो भनेको। त्यही भएर डी निड र जी निड, एउटा डिफिसियन्सी निड एउटा ग्रोथ निड भनेर दुई प्रकारले यसलाई पनि विभाजन गरेको छ। ल, सबैभन्दा तल्लो यो, अर्को सबैभन्दा माथिल्लो, सबैभन्दा माथिल्लो चाहिँ जिन्दगानीमा के छ त भन्दा अहिले यो अब यसको फेरि सुधारिएको पनि छ, पछि थपिएको 8वटा तह भएको पनि छ है। अब अहिले यति पढ्दा हुन्छ हामीले। सबैभन्दा माथिल्लो चाहिँ के भएर छ? सेल्फ एक्चुअलाइजेसन, सेल्फ एक्चुअलाइजेसन अथवा आत्मप्रकटीकरण, आत्मप्रकटीकरण, आत्मबोध भन्छ क्या। आत्मप्रकटीकरण, आत्मबोध, आफूलाई बुझ्ने सबभन्दा होइन, आत्मयथार्थीकरण, आत्मवास्तविकीकरण के के भन्छ, आत्मयथार्थीकरण, त्यस्तो त्यो सर्वोच्च रूप प्राप्ति हो। त्यस पछाडि केही हुँदैन, इच्छा पूर्ति सबै त्यहाँभन्दा बाँकी छैन भन्ने। अब यो चाहिँ के हुन्छ त भन्दा मान्छेको, मानिसको, यिनको सिद्धान्त भनेको मानिसको आवश्यकता के हुन्छ, एक पछि अर्को, एक पछि अर्को तहमा के हुँदै जान्छ? बढ्दै जान्छ, बढ्दै जान्छ। एउटा आवश्यकता पुरा गरेपछि स्वतः अर्को आवश्यकता पर्छ। एउटा आवश्यकता, भोक लागेपछि खाना खाएपछि सुरक्षा चाहियो। एउटा आवश्यकता पुरा भएपछि फेरि इआरजी सिद्धान्त फरक छ भने मैले भनेको छु। यसैलाई इआरजी सिद्धान्त र मास्लोको हाइरार्की अफ निड्समा फरक छ। त्यसको परिमार्जित फर्म हो इआरजी सिद्धान्त। फेरि एउटा आवश्यकता पुरा भएपछि स्वतः अर्को आवश्यकता सिर्जना हुन्छ। स्वतः के हुन्छ? अर्को माथिल्लो तहको अर्को तहको आवश्यकता के हुन्छ? सिर्जना हुन्छ। यसो भन्न खोजेको है। यसले भनेको के हो जिन्दगानीमा, यो जान्नुपर्छ हामीले। के भने हो यसले, के भनेको बुझ्नुभयो? यो बुझ्नुभयो कुरो? एउटा तहको आवश्यकता पुरै भएपछि अर्को तहको आवश्यकता उसले स्वतः सिर्जना हुन्छ। अनि फेरि त्यो इआरजी सिद्धान्तको चाहिँ फेरि फरक के छ भने माथिबाट तलतिर पनि झर्छ भन्छ क्या। एउटा तहको आवश्यकता यो चाहिँ क्रमशः बढ्दै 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 गएको छ नि। मान्छेको आवश्यकता असीमित हुन्छ, यो बढ्दै बढ्दै जान्छ माथितिर भने अब अहिले है। ल अब शारीरिक के हो? शारीरिक भोक, तिर्खा हैन, निन्द्रा, आराम, यो। ल त्यसपछि सुरक्षा, शारीरिक र मानसिक सुरक्षा। शरीर पनि ढाक्नु पर्यो, मानसिक रूपमा पनि सुरक्षा हुनु पर्यो। सुरक्षा हैन, आवास। त्यसपछि के त भन्दाखेरि भविष्यको सुनिश्चितता। सुरक्षा भनेको जस्तो हाम्रो भोलि पेन्सन आउँछ भन्ने एउटा सुरक्षा हो नि। हामी थाहै किन हुने, पेन्सन आउँछ, उपदान दिन्छ राज्यले, सेक्युरिटी छ, त्यो भविष्यको सुनिश्चितता। त्यसपछि प्रेम र स्नेह, प्रेम र स्नेह अथवा यसलाई सामाजिक पनि भन्छ। समाजमा साथीभाइ चाहिन्छ भन्ने, समाजमा को चाहिन्छ? साथी, सङ्गी, परिवार हैन, समाज चाहिन्छ भन्ने, भोलिको बाटो राख्ने भन्छौँ नि हामी, त्यो यस्तोको चाहिँ प्रेम चाहिने, सम्मान चाहिने, के अरे स्नेह चाहिने भनौँ न। अब आत्मसम्मान, सासूलाई प्रेम र सम्मान भनेर पढाएको छ हामीले। आत्मसम्मान भनेपछि साथीभाइ मात्रै होइन, त्यसको बिचमा पनि मान, प्रतिष्ठा हैन, प्रतिस्पर्धा, चुनाव लड्नुपर्ने, अर्काको अगाडि इज्जत पाउनुपर्ने, यस्तो कुरो बुझ्नु नि। पहिचान, आफ्नो चाहिँ त्यो कसैले पहिचान दिनुपर्ने, मान दिनुपर्ने, प्रतिष्ठा दिनुपर्ने, सम्मान दिनुपर्ने है। यसलाई चाहिँ पदका लागि, हामी पदका लागि हैन, समाजमा चाहिँ पद पाउनका लागि लडिरहेको हुन्छौँ नि, हो त्यो। त्यसपछि आत्मप्रकटीकरण, यो चाहिँ अन्तिम लक्ष्य हो। यो चाहिँ के हो? इच्छापूर्ति, सबै सकियो भन्ने हो क्या। क्लास हिजोको त तपाईँहरूलाई ऊ होम सरले गराउनु भयो क्यारे होइन, गराउनु भएन? अब यो चाहिँ के हो त भन्दा जीवनको सर्वोच्च लक्ष्य हो क्या, सबभन्दा माथि। इआरजीको बारेमा अब भन्छु। जीवनको सर्वोच्च लक्ष्य, जीवनको के हो? सर्वोच्च लक्ष्य हो यो। यस पछाडि केही पनि छैन, इच्छापूर्ति, बाँकी केही पनि छैन, सकियो भन्ने क्या हैन। ल यसलाई यसरी हामीले चर्चा गर्नु पर्यो है।
कुरो बुझ्नुभयो? ल, यसरी चाहिँ यो सिद्धान्त भयो। अब यसै गरी एक्स एन्ड why theory भने के हो, जेड थ्योरी भनेको के हो, यस्ता यस्ता कुरा पनि सन्तुष्टिका कार्यहरू क्या, इच्छापूर्तिका सन्तुष्टि कार्य भन्छन्। अब त्यो तपाईँले सबभन्दा माथिल्लो त्यहाँ त्यो अवस्थासम्म हामी पुगेका छैनौँ होइन। सन्तुष्टि कार्य भन्छन् क्या, सन्तुष्टि अब सर्वोच्च लक्ष्य हो क्या सन्तुष्टि कार्य। त्यहाँभन्दा बाहेक छैन मेरो सन्तुष्ट मान्छे खुसी भयो एकदम, त्यहाँभन्दा बाहेक अब कुनै इच्छा छैन भन्ने त्यो अवस्थामा पुग्ने है। यो पाँचवटा अब पछि सुधारिएको पनि छ छन चाहिँ, तर यति पढ्दा होला तपाईँहरूलाई, खास त्यो माथिसम्म जानु पर्दैन होला भन्ने लाग्छ। अब उत्प्रेरणाका अरू सिद्धान्त छन् कि छैनन् जिन्दगानीमा? छन् कि छैनन् ल भन्नु त? छन्। हर्जबर्गको सिद्धान्त छ, म्याकग्रेगरको एक्स एन्ड why theory छ, विलियम उचीको जेड थ्योरी छ। अब त्यो के हो त, त्यसका बारेमा हामी चर्चा गरौँ है। सन्तुष्ट हुने के मान्छे, त्यहाँभन्दा आवश्यकतै नपर्ने, सन्तुष्ट खुसी, त्यहाँभन्दा जिन्दगानीमा अब केही छैन, ध्यान, अब संसार त्याग होइन, त्याग तपस्यामा जाने त्यो अवस्था हो यो आत्मप्रकटीकरण, त्योभन्दा बाहेक माथि छैन है। ल अब योभन्दा बाहेक पनि जस्तै अर्को एउटा चर्चा गरौँ, म्याकग्रेगरको एक्स एन्ड why theory है। ग्रेगरको एक्स एन्ड why थ्योरीको कुरा गरौँ। ग्रेगरको एक्स एन्ड why theory है, उत्प्रेरणाको एक्स एन्ड why theory के हो? अब यसरी सम्झिने, सम्झँदाखेरि ग्रेगर गर्की नगर होइन, गर्की नगर, गर्की नगर, गर नगर, यत्तिकै काफी छ। हेर्नुहोस् यहाँ, गर्की नगर, नगर्नेलाई याक्स भन्छन् है, कट्टा, नगर्नेलाई याक्स भन्छन्, गर्नेलाई वाइ भन्छन्। वाइ कन सम्झिनलाई चाहिँ त्यसरी सम्झिने, फेरि यो हुन चाहिँ त्यो होइन। वाइ भनेको यास भन्नेवालाहरू, याक्स भनेको चाहिँ नगर्ने, कट्टा, कट्टा गर्ने, सबै कुरा नो भन्नेवालाहरू। अब यसले चाहिँ विशेष गरी कर्मचारीको सन्दर्भमा जोडेको छ कुरा। यो चाहिँ अब घरसँग जोड्दा पनि हुन्छ, कर्मचारीसँग जोड्दै पनि हुन्छ। यो एक्स एन्ड why theory भनेको याक्सले चाहिँ के भन्छ भने कुनै पनि घरमा पनि हुन्छ, अब यो कुनै पनि एउटा सङ्गठनमा हुन्छ, कार्यालयमा हुन्छ होइन। अब त्यो कार्यालयमा दुई तरिकाका कर्मचारी हुन्छन्। कार्यालयमा भए पनि, घरमा भए पनि, कुनै पनि सङ्गठनमा भए पनि, कुनै पनि समाजमा भए पनि कोही मान्छेको हुन्छ एकदमै काम गर्न रुचाउने हुन्छ होइन, एकदमै काम गर्न रुचाउने, आफ्नो जिम्मेवारी पुरा गर्ने, आफ्नो सङ्गठनको लक्ष्य प्राप्तिमा जोड दिने, त्यस्तो सक्रिय हुने होइन त, एकदम काममा लगाव लगाउने, आफ्नो जोस जाँगर भर्ने खालको मान्छे हुन्छ एउटा। त्यसलाई चाहिँ why theory लाउनुपर्छ भन्छ। Why theory भनेको काम गर्नेलाई र नगर्नेलाई कार्यालयमा होस् घरमा होस् छुट्टै व्यवहार गर्नुपर्छ हो। अर्को खालको कर्मचारी हुन्छ कामठग, कामचोर भन्छ नि हामी, कामचोर। अर्को कस्ता खालका कर्मचारी हुन्छन् कार्यालयमा पनि विद्यालयमा पनि दुई थरीका शिक्षक हुन्छन्, एउटा काम गर्ने हुन्छन्, एउटा काम नगर्ने हुन्छन्। एउटा चाहिँ कसरी हुन्छ, काम छल्न पाए हुन्थ्यो, जिम्मेवारी नदिए हुन्थ्यो होइन, अल्छी अल्छी गर्ने, काम यसो गरे जस्तो गर्ने, भागिहाल्ने, त्यस्तो हुन्छन्। तिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्नु त? तिनीहरूलाई दण्ड दिनुपर्छ होइन, तिनीहरूलाई बोझ थप्नुपर्छ, डन्डा हान्नुपर्छ हो। त्यस्तो सिद्धान्तलाई हामी एक्स एन्ड why theory, आदेश दिनुपर्छ हो। यो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, काम नगर्नेलाई डन्डा हान्नुपर्छ। त्यस्तो थ्योरीलाई के भन्छन्? एक्स एन्ड why theory भन्छ। अर्को क्लास सुरु भयो, टाइम भयो, ए ल ल ल, त्यसका बारेमा हामी भोलि कुरा गरौँला नि त, भोलि कुरा गरौँला है। ल, यो एक्स एन्ड why theory थ्योरीको कुराकानी बुझ्नु पऱ्यो हामी। थ्योरी एक्स एन्ड why थ्योरीको अलिकति कन्सेप्ट त जान्नुभयो नि। एक्स भनेको के रहेछ, वाइ भनेको के रहेछ बुझ्नुभयो नि। एक्सले के भन्दो रहेछ? एक्स भनेको कामचोर, अल्छी। एक्स भनेको कट्टा, ए केही पनि हुँदैन भन्ने, जे गरे पनि अल्छी गरिहाल्ने, आफूलाई मात्रै ध्यान दिने, कसरी हुन्छ काम छलौँ भनेर लाग्ने, कसरी हुन्छ शरीरलाई दुःख नदिन चाहने, त्यस्तो खालको होइन। जसलाई दबाब दिनुपर्छ, जसलाई दण्ड दिनुपर्छ, जसलाई चाहिँ निर्देशन दिनुपर्छ, जसलाई क्याप्चरमा राख्नुपर्छ, निर्देशन दिनुपर्छ होइन, एउटा कन्ट्रोलमा राख्नुपर्ने, नियन्त्रणमा राख्नुपर्छ यस्ता कर्मचारीलाई। अथवा विद्यालयमा पनि त्यस्ता शिक्षकहरू हुन सक्छन्, त्यस्तालाई यसरी चाहिँ उत्प्रेरित पार्ने हो। अब जो काम गरिरहेछ, अब त्यो कहिलेकाहीँ हामी हिँड्नेलाई चाहिँ पुच्छर निम्न उठ्ने भन्ने त्यो उखान छ नि एउटा, तर त्यो वाइ थ्योरीले के भन्छ, काममा रुचि जगाउने, आफ्नो लक्ष्य प्राप्तिमा लाग्ने होइन, आफ्नो जिम्मेवारी वहन गर्ने, त्यसलाई चाहिँ why theory लाउने, तिनीहरूलाई प्रोत्साहन दिने गर्नुपर्छ भनेर भन्छ है। ल, यसको बाँकी थ्योरीहरू पनि छन्। जेट थ्योरी पनि छ फेरि, विलियम उचीको जेट थ्योरी। एक्स र वाइ थ्योरीलाई मिलाएर अर्को एउटा जेट थ्योरी बनाएको छ। हामीले आची र उची सम्झन्छौँ। विलियम उची, आची जस्तै, त्यही भएर उची होइन, उची ऊ भन्ने पनि जेठ जस्तै छ नि, ऊ लेख्दाखेरि के हुन्छ, जेठ जस्तै आउँदैन, हो त्यही भएर उची। विलियम उचीको चाहिँ जेठ थ्योरी। ऊ लेख्दाखेरि जेठ र ऊ त उस्तै त छ नि, यसो गरेपछि ऊ भइहाल्छ। दुइटैलाई समायोजन गरेर जेठ थ्योरी पनि भनेको छ है। ल, धन्यवाद साथीहरूलाई, तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहनुहोस् है। ल, सङ्घीय अनुदान कस्तो दरबन्दी हो भन्नुभएको छ। अब सङ्घीय अनुदान भनेको विद्यालयमा अब विषयगत शिक्षक अभाव हुँदाखेरि सरकारले दिएको पैसामा राखेको शिक्षक हो होइन। अब त्यस्तो त अरू त के भन्ने र होइन। अब यो वर्षेनी पैसा पठाउँछ, त्यसैबाट त विद्यालयले शिक्षक राखेको हुन्छ। अब त्यो चाहिँ काम चलाउ भनौँ न, अर्को व्यवस्था नभएसम्म राखेको हो, त्यसरी बुझ्ने हामीले है। ल, अब त्यसैमा अल्झेर चाहिँ त्यसैलाई भविष्य सोचेर बस्नभन्दा पनि अब थाहै हुनतिर प्रयास गर्नु पर्यो। ननिक्लेसम्म त त्यो गर्नु परेन जिन्दगानीमा होइन। ल ल, ओके, तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस् साथीहरू। अब उत्प्रेरणा परेर उत्प्रेरित हुनु पर्यो होइन, हो। ल, अब यसै वर्ष नाम निकाल्ने गरी खतरै पढ्नु पर्यो है। यतातिर पनि भव्य म्यासेज गर्नुभएको रहेछ साथीहरूले, ठिकै छ। ल, धन्यवाद साथीहरूलाई। तपाईँहरूको कुनै त्यस्तो क्वेसन छ भने राख्नु होला यहाँ, म भनौँला। ल, ओके, thank you साथीहरू, शुभरात्रि।